फस्नुभयो कि फस्नु भएन?
एक टाइम लभ पर्दाखेरि, ब्रेक हुँदाखेरि त्यसपछि विट स्विट पनि गर्न थालियो होइन, रमाइलो लाग्ने। अनि बिहान सुत्ने बित्तिकै उठ्ने बित्तिकै एक टाइम त यस्तो खाइन्थ्यो कि थोरै टाइममा धेरै खाइयो क्या, त्यो भएर
प्रेम वियोगको कारणले गर्दा चाहिँ बाहिरै आउन सकेनन् भनेर पनि तपाईँलाई त्यो खालको कुराले जज गरे। के रहेछ प्रेम भनेको चाहिँ?
टाइम वेस्ट जस्तो लाग्यो है। आँखालाई मात्र राम्रो लागेर चाहिँ नहुने रहेछ भयो, आँखालाई त हरेक कुरा राम्रो लाग्छ।
प्रेम परियार चाहिँ डिप्रेसनमा छन्, डिप्रेसन एन्जाइटीको शिकार भएको कारणले गर्दाखेरि उनी बाहिरै आउन चाहन्नन् भनेर तपाईँको बारेमा एकदमै धेरै कुराकानी हुन्छ कि बजारमा।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन।
स्वर परिवर्तन हुँदै गर्दा चाहिँ कतिको पीडा भएको थियो कुनै समय?
छैन, पीडा त हुँदै हुँदैन। किन
मर्नसँग कतिको डर लाग्दो रहेछ लाइफमा? कुनै कुनै बेला लाग्छ नि त होइन, जीवनमा आउँछ नि त मर्ने अथवा अब म संसारमा बाँच्दिनँ भन्ने सोचाइ चाहिँ यो टिनेजमा हर कोहीलाई आउँछ।
गाँजामा त पैसा धेरै खर्चै हुन्छ।
हो र?
गाँजा भनेको प्रसाद हो क्या, त्यो जस्तै जहाँ पनि तपाईँ पशुपति जानुभयो भने त्यहाँ पनि।
आज लामो समय पश्चात हामीसँग कुराकानीको क्रममा प्रेम परियार हुनुहुन्छ। फर्स्ट अफ अल यहाँलाई स्वागत छ मेरो पोडकास्टमा।
Thank you so much र जति पनि हामीलाई हेर्दै हुनुहुन्छ सबैलाई welcome.
अब लामो समय भयो, कहाँबाट कुरा स्टार्ट गरौँ भनेर चाहिँ म आफै पनि कन्फ्युज भएको छु कि ठ्याक्कै अहिले केमा हो व्यस्त तपाईँ?
म त अब पहिल्यैदेखि एउटा सङ्गीतको विद्यार्थी मान्छे हुँ है। सो मैले म्युजिक, मैले गीत ननिकाले पनि म यता लर्निङमै बिजी छु र यता म्युजिक करियर त छँदैछ र अरू छुट्टै त्योभन्दा पछि प्रोग्रामहरू यताउता भइरहेको छ।
ओके, किन गुमनाम हुन चाहिराख्नु भएको छ प्रेम परियार भनेर धेरैले तपाईँलाई प्रश्न गर्नुहुन्छ। सोधिने प्रश्नमध्ये यो एउटा एकदमै नेसेसरी प्रश्न हो। किन हो खास तपाईँ मिडियाबाट एकदमै टाढा, गीत सङ्गीतबाट टाढा, फेरि भन्नुहुन्छ गीत सङ्गीतकै विद्यार्थी हुँ भनेर, किन हो खास यो गुमनाम हुन चाहिराख्नु भएको?
यस्तो हो, खासमा मैले गीत सङ्गीतबाट टाढा त म भएको छैन, किनकि मेरो अस्ति पनि 2 महिना 3 महिना अगाडि गीत रिलिज भइरहेको थियो। मलाई एउटा उसै जस्ट मलाई मिडियामा अहिले आउनलाई त्यो हुन्छ नि, पब्लिकमा मलाई जानलाई अब आफ्नो काम हुँदाखेरि प्रोग्रामको बेलामा गइन्छ र मलाई त्यो छुट्टै बाहिर आएर यसरी मलाई एउटा प्राइभेट लाइफ मलाई एउटा आफ्नो छुट्टै गर्न मन लाग्छ, किनकि सानोमा म अब सबले चिन्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, एउटा प्रेम परियार भनेपछि क्राउडै छुट्टै हुन्थ्यो होइन। सो त्यो देख्दा पनि म सानोमा अलि धेरै नै ऊ भएँ भनौँ न, त्यो मलाई अलि देखेपछि होइन यसमा चाहिँ अलिक टाढै रहौँ, बरु आफ्नो काम गरिराख्ने, चिनिनै पर्छ भन्ने छैन, टाइमको टाइममा यसो कहिलेकाहीँ चिनिने त्यो म हुन्छु।
तर कलाकार मान्छे प्राइभेट लाइफ बिताएर त खासै राम्रो हुँदैन नि।
होइन, यस्तो हो, अब मेरो कलाकार त म पछि भएको हो है, किनकि मेरो एउटा छुट्टै आफ्नो लाइफ पनि छ। सो यो त मेरो एउटा मैले अब ममा भएको एउटा ऊ ट्यालेन्ट अथवा मैले यही गरेर खाइरहेको छु काम जस्तो भनौँ न। अब हामीले जस्तै टिचरहरूले स्कुलमा पढाउँदा छुट्टै हुन्छ, बाहिर होइन छुट्टै हुन्छ, उहाँको जब हुँदाखेरि स्ट्रिक्ट हुन्छ स्कुलमा, तर त्यही टिचर बाहिर भेट्दाखेरि छुट्टै रूपमा देख्छ नि त हामीले। सो मलाई पनि त्यही लाग्छ, अब आफ्नो उसमा जाने, प्रोग्राम गर्ने, स्टुडियोमा गर्ने होइन, मान्छेहरूसँग भेट्ने, तर त्योभन्दा छुट्टै लाइफ। अब एउटा गाउँको मान्छे भएर पनि होला होइन, गाउँले एउटा त्यही भएर त्यति मलाई ऊ हुनु।
ओके, धेरैले गुमनाम हुनुभयो प्रेम परियार, अहिले त खोज्नुपर्छ उहाँलाई भनेर भन्नुहुन्छ क्या तपाईँलाई, होइन?
हो, किनकि म सानैबाट त्यसरी नै आएँ, किनकि जब म चलेको थिएँ, म अब पढाइमा बिचमा पढाइमा बिजी भएँ होइन, पढाइ मैले जति अब आफूलाई चाहिने जति मैले सकाएर अब अहिले चाहिँ म्युजिकमा छु 100%। किनकि त्यति बेलामा जब मलाई मान्छेले खोज्नुहुन्थ्यो, जब ल प्रेमको एउटा इन्टरभ्यू गरौँ न, प्रेमसँग एउटा काम गरौँ न भन्दाखेरि अहिले भन्दा त त्यो टाइममा झन् मलाई भेट्न गाह्रो हुन्थ्यो क्या, किनकि म चलेको बेलामा होइन, जब मलाई मान्छेहरूले दर्शकहरूले खोज्नु भएको थियो त्यति बेला झन् गाह्रो हुन्थ्यो। अनि म आफ्नो काम पढ्नु पनि पर्छ भन्ने भएँ, पढाइमा बिजी भएँ, सङ्गीतमा अलि सिकेँ आफूलाई चाहिने जति होइन, अझै पनि सिक्दैछु। सो त्यही नै हो, अब अहिले चाहिँ टोटली टाइम दिइरहेको छु।
ओके। कता कता यो अहिलेको समय अब यस्तो परिवर्तनशील समय छ, अब त्यति बेलाको एउटा भाइरलको ट्याग लागेको प्रेमलाई अहिलेसम्म पनि त्यो सानो प्रेम भनेर चाहिँ मान्छेले जज गर्नुहुन्छ। कतिको इन्ट्रेस्टिङ लाग्छ आफ्नै कथा तपाईँलाई, आफ्नै जीवनको कथाहरू कतिको इन्ट्रेस्टिङ लाग्छ, कतिको सम्झिनुहुन्छ आजभन्दा 11-12 वर्ष अगाडिका ती दिनहरू?
यस्तो हो, सम्झिन त म अझै पनि स्टिल मेरो पुरानो भिडियोहरू होइन युट्युबमा मैले नयाँ गीत त सुन्दाखेरि तल आउँछ मेरो पुराना भिडियोहरू पनि, अनि म हेर्छु त्यति बेलाको पनि, जुन त्यति बेला मैले न कसैलाई चिनेको थिएँ होइन, न मलाई म्युजिक भन्ने के हो थाहा थिएन।
आउँछ।
त्यसरी मैले झन् जुन हिसाबले कन्फिडेन्टमा गाउँथेँ होइन, त्यो चाहिँ कन्फिडेन्ट लेभल चाहिँ मेरो अहिले अलिक कम भएको छ जस्तो लाग्छ मलाई, किनकि मान्छे चिनियो होइन, म्युजिक त यति मात्र होइन रहेछ, म्युजिकको वर्ल्ड त धेरै ठुलो छ होइन।
हजुर।
हामीले एउटा गीत गाएर मात्रै त्यो मान्छेलाई गायक भन्न सकिँदैन, म्युजिकमा धेरै उयोहरू छ। सो त्यो बच्चामा मैले केही उ नगरेर एउटा कन्फिडेन्टले गाउँथेँ अरूको अगाडि। सो अहिले चाहिँ त्यो कन्फिडेन्ट अलिक कम भएको छ कि अब मैले अलि बच्चाको जस्तो अहिले अलि मजाले गाउन नसकेको आफूलाई पनि एउटा उ त लाग्छ। तर ठिक छ, मैले आफ्नै भिडियो हेरेर मैले यति बेला मैले यस्तो गर्थेँ, अझै झन् अब मैले बेटर गर्नुपर्छ भन्ने आफूले आफूलाई हेरेर म अझै आफूलाई उ गर्छु भनौँ न, के भन्छ त्यसलाई,
एकदम
कम्पिटिसन गर्छ आफूले आफूलाई हेर्दै पुरानो भिडियो हेरेर, त्यसरी खुसी लाग्छ।
ओके। अब सानोको त्यो सानो प्रेम परियार धेरैजनाले एकदम भाइरल भाइरल भनेर तपाईँको एउटै गीतले आजसम्म पनि तपाईँलाई प्रेम परियार भनेर चिनाइराखेको छ। त्यो दिन कसरी सम्झिनुहुन्छ आज तपाईँ?
अब यस्तो त्यति बेलामा त मैले केही नबुझेर गाएको, मर्ने कसैलाई रहर हुँदैन, यो भनेको मलाई शब्द नै थाहा छैन, मेन त थाहा थिएन त्यो टाइममा। मलाई जस्ट गीत हाम्रो स्वरूपराज सरको आवाजमा पहिला रेकर्ड भएको थियो यो सङ, अनि मलाई ल बाबु उहाँले जसरी गाउनु भएको छ त्यसरी ल गाऊ भनेर भन्नुभयो। म फेरि मेरो बानी चाहिँ अब मलाई उहाँले अब हाम्रो विकास आचार्य सर होइन, हाम्रो कृष्ण हरि बराल सर, सबैजना स्वरूप राज आचार्य सर सब स्टुडियोमा हुनुहुन्थ्यो। सुरुमा मैले रेकर्ड गर्न खोज्दाखेरि मैले सकिनँ, किनकि मैले त त्यो त्यसरी मलाई कसरी गाउने बानी थियो भने मलाई त सुनेर अरूले गाएको सुनेर अनि मलाई गाउने बानी थियो नि त, मलाई आफ्नो गीत त्यसरी गाउने बानी थिएन, मैले त सुनेको थिएन। अनि मैले नसकेपछि पछि उहाँहरूले स्वरूप सरको आवाजमा रेकर्ड भएको गीत सुनाउनु भयो, ल बाबु यसरी गाऊ भनेर। त्यसपछि मैले कण्ठ गरेँ। अनि मलाई त के लाग्थ्यो भने कस्तो खालको गीत हो यो होइन, अब हामीले त म त सानोमा अब हाम्रो गीत त्यति बेला सानोमा सुन्ने गीत अर्कै हुन्छ नि त, अब यो त धेरै हेभी सङ हो। अनि म त कस्तो खालको गीत हो यो, मर्ने कसैलाई सुरुमा गीत गाएछ, सुरुमा मर्ने ऊ भनेर छ होइन।
ओके।
त्यही पनि मैले गाएँ, ल ठिक छ त्यसरी गाएँ। पछि अब अहिले चाहिँ मैले फिल गर्दाखेरि त्यो गीत त यस्तो हेभी छ होइन, मेरो पनि लाइफमा चाहिने गीत तपाईँकोमा पनि बज्ने गीत केही भयो भने पछि होइन। अनि मलाई के फिल हुन्छ भने त्यति बेला मैले नबुझेर यस्तो सङ गाएँ, अब अहिले पछि अब सबै जन्मेपछि मर्नु परिहाल्छ, म मर्दा चाहिँ मेरो चाहिँ ब्याकग्राउन्डमा यही सङ बजेर जान्छ होला जस्तो फिल आउँछ मलाई त्यसरी होइन सुन्दाखेरि, किनकि मैले त्यति बेलामा कस्तो खालको गीत हो यो, न केही उ छ केही उ छ होइन भनेर जस्तो लाग्थ्यो। तर अहिले सुन्दा चाहिँ यो त मेरो लाइफ सबैभन्दा इम्पोर्टेन्ट सङ नै मर्ने कसैलाई म राख्छु।
ओके, टर्निङ पोइन्ट नै त त्यही भन्थ्यो नि होइन? नाइ नभन्नु ल ले सायद तपाईँको जीवनमा एकदमै ठुलो परिवर्तन ल्यायो भन्ने लाग्छ।
एकदम।
ओके, कुनै कुनै बेला दुःख लाग्दैन अब त्यति बेला त्यस्तो चलेको गायक तपाईँ होइन, त्योभन्दा पछिका तपाईँका धेरै गीतहरू पनि चले, तर अब अहिले जति स्ट्रगल गर्दा पनि त्योवाला प्रेम परियारको स्वाद अहिले दर्शकले पाइराख्नु भएको छैन। यो कुरामा चाहिँ कस्तो फिल हुन्छ तपाईँलाई?
होइन, म अब मैले अघि तपाईँलाई भनिहालेँ, म भनेको गाउँमा सानैमा म काठमाडौँ आए पनि गाउँमा पनि म हुर्केको हो, गाउँमा जन्मेको मान्छे हो होइन, खोलामा खेलेको मान्छे हो होइन, नदी त्यहाँ त्रिशुली नदीमा वारपार गर्थेँ म त्यत्रो ठुलो खोलामा। अनि त्यो खोलामा एउटा के हुन्थ्यो भने जहिले पनि खोला ठुलो हुँदैन क्या, वर्षाको टाइममा यत्रो भएर आउँछ, त्यही खोला अब वर्षामा पुलै भत्काउने खोला आउँछ होइन, यत्रो सानो खोला बाढीले त्यत्रो बनाउँछ, तर त्यही खोला जाडो महिनामा सुकेर यत्रो हुन्छ। अब त्यो खोलालाई त हामीले जसरी पनि त्यो खोला त बगिरहेको छ आफ्नो उसमा है, सानो होस् ठुलो होस्। म पनि त्यही देखेर आफूलाई पनि ठिक छ, मेरो टाइममा पनि एक टाइममा फेरि म ठुलो भएर आउँछु होला। अहिले पो म अब के अरे बर्खा नलागेर होइन, जाडो महिनामा सुकेर अहिले छ, फेरि बर्खा लागेपछि फेरि म पनि उर्लेर आउँछु एक टाइम भनेर जस्तो लाग्छ।
हजुर।
अब ठिक छ, सानोमा म एउटा चाइल्ड आर्टिस्टमा दर्शकहरूले मन पराउनु भयो होइन। अब मैले मेरो सुरुको गीतै यस्तो हेभी भयो कि अब मैले त्योभन्दा अझै डबल टाइम्स राम्रो गीत गर्नुपर्छ क्या। अब मैले त्यो टाइपको गीतै पाएको छैन अहिलेसम्म। गीतहरू त निकालिरहेको छु, तर अब ठिकै छ, आउला हरेक टाइम। अब अहिले दर्शकहरू थरी थरीको हुनुहुन्छ होइन, सबैले एउटै टाइपको गीत सुन्नुहुन्छ भन्ने छैन, कसलाई के मनपर्छ कसलाई के मनपर्छ होइन, सबै हेरेर गरिरहेको छु।
हो, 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 हो।
एक न एक दिन त फेरि भइहाल्छ।
ओके। अब धेरैले चाहिँ तपाईँलाई के पनि भन्यो भने प्रेम परियार चाहिँ डिप्रेसनमा छन्, डिप्रेसन एन्जाइटीको शिकार भएको कारणले गर्दाखेरि उनी बाहिरै आउन चाहन्नन् भनेर तपाईँको बारेमा एकदमै धेरै कुराकानी हुन्छ कि बजारमा।
होइन, त्यस्तो त होइन, डिप्रेसन भन्ने त त्यस्तो ठुलो ऊ होइन, सबलाई अलिअलि टेन्सन त सबलाई भइहाल्छ होइन, किनकि मान्छेहरू जोसुकै मान्छे पनि केही कुरामा खुसी हुँदैन होइन, कोहीलाई पैसाको कमी होला, कोहीलाई पैसा हुँदा पनि कोहीलाई रोग व्यथाले हुन्छ है, टेन्सन सबलाई भइहाल्छ नि। सो म पनि त्यस्तो त्यो साह्रो त्यो डिप्रेसन बसेर त्यो औषधि खानुपर्ने त्यस्तो ऊ छैन। अलिअलि टेन्सन यताउता अब काम गरियो, गीत गरियो, दुःख गरेर गरियो, तर रिजल्ट अब सोचेको जस्तो नआउँदाखेरि होइन, अब हामीले टाइम दिएको हुन्छ, आफ्नो पनि अलिक खर्च भएको हुन्छ होइन, अनि त्यो दर्शकहरूले अब त्यसरी त्यो माया नपाउँदाखेरि अलिअलि दुःख यताउता त भइहाल्छ। त्यो त्यस्तो डिप्रेसनमा गएर पुरा ऊ भएको भन्ने चाहिँ छैन।
ओके। अब धेरैले फेरि अर्को पनि के भन्यो भने प्रेम वियोगको कारणले गर्दा चाहिँ बाहिरै आउन सकेनन् भनेर पनि तपाईँलाई त्यो खालको कुराले जज गरे, खासमा के हो?
छैन त्यति। मलाई चाहिँ के लाग्छ भने एउटा फ्यामिलीदेखि हो मान्छेहरू हुने, फ्यामिलीदेखि नै अलिकति ऊ भयो भने मलाई चाहिँ फ्यामिली जस्तो इम्पोर्टेन्ट कोही लाग्दैन होइन। प्रेममा भएर डिप्रेसनमा जानको लागि चाहिँ अहिलेसम्म त्यस्तो सिचुएसन आएको छैन मेरो है। प्रेममा त परिहालिन्छ होइन, एउटा टाइम भएपछि त्यस्तो उसमा परेर लभै परेर डिप्रेसन भएको छ।
ओके, भनेपछि यो बाहिर आएका सबै हल्लाहरूले
सब अब कुरा यताउता जे पनि अब म बाहिर निस्किन नचाहेपछि एउटा भन्ने बाहना त चाहियो नि त मान्छेलाई, ए यस्तो भयो होला। अब हाम्रो नेपालीको सोचै त्यही हो नि, एक घन्टा ए फोन उठाएर हाम्रो अब सपोज मैले फोन उठाएन भने कसैको ए यो त कहाँ गयो होला, यो मऱ्यो होला भन्ने सोच, जहिले नेगेटिभ सोच मात्र आउँछ, पोजिटिभ कहिले आउँदैन। सो त्यही भएको।
ओके, अब तपाईँ बाहिर आउन नचाहनु, बाहिर नआउनु, त्यस पश्चात चाहिँ बजारमा फेरि प्रेम परियार प्रेममा वियोग भएर डिप्रेसनमा छ अरे, एन्जाइटी भएको छ अरे, त्यो भएको भएर चाहिँ बाहिर आउन चाहिरहेको छैन भनेर भन्नु त त्यो एउटा स्वाभाविक पनि त हो नि, होइन?
होइन, यस्तो हो, अब मान्छेको अब त्यसरी कुरा हुनु नै एउटा ठाउँमा पुग्ने मान्छेकै त्यसरी कुरा गरिन्छ होइन। जब तपाईँको केही ठाउँमा पुगेको छैन भने तपाईँको त कुरै हुँदैन नि त। ठिक छ, त्यो भन्नु पनि एउटा मलाई मान्छेले सम्झि त रहनु भएको छ होइन, जे भए पनि ल यसरी सम्झे पनि ठिक छ भनेर हो।
हजुर।
तर मैले त्यस्तो उसमा केही लिएको छैन, ठिक छ, यताउता जसरी सम्झे पनि सम्झिरहनु भएको छ। तपाईँलाई पनि त्यही सुन्नुभयो होला होइन, अनि यो कहाँ रहेछ त यो मान्छे भनेर ल एकचोटि इन्टरभ्यू गरौँ न, त्यसरी कुरा भयो, त्यही सोच अर्कोलाई आउला, त्यसरी त फैलिने हो नि।
हो, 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 हो। ओके, हामी त्यो सानो प्रेम परियारले गाएको गीत अब अहिले यङ प्रेम परियारको मुखबाट एकपटक सुन्छौँ, कस्तो सुनिँदो रहेछ?
कुन चाहिँ मर्ने कसैलाई?
हजुर।
यो गीतको हाम्रो सङ्गीतकार गैरी सुरेश सर र lyrics writer doctor Krishna Baral sir, 9 of लमा रहेको मेरो आवाजमा थियो होइन, एकदम मन पराइदिनु भएको थियो। त्यही सुनाउन चाहन्छु। चिसोले मलाई अलि उयो भइरहेछ, अलि माइन्ड नगर्नु होला। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। Thank you.
Wow! यो गीत सुन्दै गर्दा तपाईँ कति पटक जति रुनुभयो होला अहिलेसम्म?
म कहिलेकाहीँ चाहिँ कुनै अब मेरो हजुरबा हुनुहुन्थ्यो, उहाँको अब म स्कुल म यता काठमाडौँ पढ्थेँ, मलाई एकदम माया गर्नुहुन्थ्यो उहाँले।
हजुर। हजुर।
अनि मैले गीत गाइसकेको थिएँ यो।
हजुर।
अनि अब आएर म छुट्टीको बेलामा घर जाँदाखेरि अब म चाहिँ एक्साइटेड थिएँ हजुरबालाई भेट्ने भनेर, तर घर जाँदा त हजुरबा डेथ हुनुभएको रहेछ होइन। किनकि त्यो टाइममा अब यस्तो अहिले जस्तो पर्सनल फोन सोन अलि थिएन, म पनि होस्टेलमा बसेर पढ्थेँ, होस्टेलमै थियो, मम्मीहरूले नि मलाई भन्नु भएन। जाँदाखेरि त अब हजुरबा घरमा जाँदा त हुन्न होइन। अनि त्यही उमेरमा मैले अब यही गीत आफैले गाइरहेको छु होइन, आँसु झरिरहेको छ। अब मलाई त्यति बेलामा मलाई फेरि हजुरबाले पैसा दिनु भनेपछि दिनै पर्ने होइन, हजुरबालाई म त्यस्तो जिद्दी गर्थेँ। अनि मैले त्यति बेला 5-10 रुपियाँ त माग्थेँ नि बच्चाले होइन। मैले 5-10 रुपियाँ माग्दाखेरि नभएर त्यो 100को कि कतिको आइसी दिनु भएको थियो क्या मलाई। अब कुन पैसा कुन पैसा मलाई त थाहा नै छैन है। अनि यो चल्दैन होला भनेको चल्छ जा भनेर भन्यो। म त त्यस्तै 20-30 रुपियाँ कति होला भनेको, त्यसको 160 कि कति हुँदो रहेछ। सानोमा त्यो भनेको नि धेरै पैसा हुन्थ्यो हामीलाई, चक्लेट मात्र खाने यताउता गर्न एक हप्ता एक महिना पुग्थ्यो। अनि त्यो पैसा हजुरबाले ल 5 रुपियाँ चाहिँ उ गर, अरू चाहिँ फिर्ता लिएर आउने त मैले सब खाइदिएँ। अनि त्यो कुराहरू याद आउँथ्यो। अनि हजुरबालाई सताउने, अब कहिलेकाहीँ दुःख दिन्थेँ होइन, हजुरबा खोज्न जान्थेँ, स्टोरी सुनाउनु हजुरबाले। त्यो गर्दाखेरि चाहिँ एकदम भावुक भएको थिएँ। त्यो पछि बिस्तारै ठुलो भयो अनि फ्यामिलीमा अब त्यस्तो हुँदै गयो होइन। अब मम्मी बुवाको के अरे बुवाको मम्मी मेरो हजुरआमा पनि त्यति बेला म त यतै हुँदाखेरि होला, यता आएको थिइनँ म, सानोमै डेथ हुनुभएको थियो। अनि बिस्तारै बिस्तारै त्यो अरूको कसैको हुँदाखेरि चाहिँ स्टेजमा पनि मेरो साथीको पनि एसएलसी पछि बाइक एक्सिडेन्ट भएर डेथ भएको थियो। अनि सँगै बसेर पढ्ने साथी, होस्टेलमा बसेर पढ्ने साथी, अनि त्यो सुन्दाखेरि त अब त्यो गीत बज्दा पनि आफूलाई पनि अब बज्छ गीत होइन, कहिलेकाहीँ अब अहिले पनि हिँड्दाखेरि त्यो मृगौला फेल भएको मान्छेहरू के के होइन, उहाँहरूले बजाउँदाखेरि आफूलाई कहिलेकाहीँ चस्स मुटुमा हान्छ क्या।
हो, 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 हो।
अनि जे होस् गीतै त्यस्तो स्ट्रङ छ होइन, भावुक छ। अनि मैले त सानोमा धन्न सानोमा मैले केही नबुझी गाएँ, अहिले त म गाउनै सक्दिनँ थियो होइन, त्यस्तो लाग्छ।
ओके, यो मर्नसँग कतिको डर लाग्दो रहेछ लाइफमा? कुनै कुनै बेला लाग्छ नि त होइन, जीवनमा आउँछ नि त मर्ने अथवा अब म संसारमा बाँच्दिनँ भन्ने सोचाइ चाहिँ यो टिनेजमा हर कोहीलाई आउँछ। त्यस्तो सोचाइ आयो तपाईँलाई पनि कहिले?
यस्तो हो, मलाई चाहिँ फेरि मर्न फेरि यस्तो हुन्छ, मर्न भनेपछि डर लाग्दैन भनिन्छ होइन, तर कहिलेकाहीँ चाहिँ बिरामी भएर थला पर्दा चाहिँ मरिन्छ कि क्या हो जस्तो फिल हुन्छ क्या, त्यति बेला चाहिँ हुँदो रहेछ।
हजुर।
कहिलेकाहीँ अब लाइफमा अब भनेको कुरा सोच्दाखेरि को नपुग्दाखेरि होइन, केही कुरामा हर्ट हुँदा त हुन्छ, के नै रहेछ र लाइफ होइन, अब यही त रहेछ, दुःख नै रहेछ जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ।
हजुर।
तर होइन, यही दुःखमै दुःख सिकेरै अगाडि बढ्नु पनि लाइफ जस्तो पनि हुन्छ। देखेको पनि छ मान्छेहरू सुसाइड गरेर मऱ्यो भन्छ, घरि के भन्छ होइन। अनि मेरो त त्यस्तो हिम्मत छैन, डर लाग्छ मलाई होइन। किनकि एउटा मेरो सपना पनि भएर होला, बाबालाई एउटा होइन हरेक खुसी दिन मन छ मेरो भाइहरूलाई, उहाँहरूले मलाई म माथि एउटा आश गर्नुभएको छ होइन, त्यतिकै त्यो आशलाई चाहिँ म मार्न चाहदिनँ जस्तो लाग्छ।
ओके।
त्यही भएर पनि ठिक छ, जति दुःख आए पनि के भयो, फ्यामिली छँदैछ, उहाँले सपोर्ट गर्नुहुन्छ, त्यति भए पुगिहाल्छ।
ओके, अब गाउँको हामी थोरै कुराकानी गर्न चाहन्छौँ। तपाईँले धेरै पटक आफ्ना स्टोरीहरू भनिराख्नु भएको छ। ती स्टोरीहरू आज सम्झिँदै गर्दाखेरि एक लेभलको सफलता प्राप्त गरेको महसुस चाहिँ तपाईँलाई हुन्छ कि हुँदैन?
हुन्छ नि। म अब मेरो गाउँमा यसरी मिडियामा आउने, यसरी टिभीमा देख्ने, मेरो फ्यामिलीमा पनि भनौँ न, एउटा मेरो हजुरबाले भन्नुहुन्थ्यो, हामीले अरूको घरमा त्यति बेलामा अब हामी घरमा हुँदाखेरि गाउँमा हुँदा टिभी थिएन, अरूकै घरमा हेर्न जानुपर्थ्यो हामीले पनि।
हो।
अनि म अरूको घरमा जाँदाखेरि अब ढोका लगाइदिने, हेर्न नदिने हामीलाई। अनि रुँदै आउँदाखेरि किन यस्तो रोएर आएको भन्दाखेरि टिभी हेर्नै दिएन भन्छ। त किन निराश भएको, तँलाई मान्छेहरूले पछि टिभीमा हेर्छन् भनेर भन्नुहुन्थ्यो। मैले त्यति बेला या के भन्नुहुन्छ यो बाजेले जस्तो लाग्थ्यो होइन। तर उहाँले अब त्यति बेलाको मान्छेहरूले बोलेको कुराहरू एउटा छुट्टै हुन्छ नि त। अनि त्यस्तै पनि भयो। अनि एउटा म गाउँको अब मैले कम्प्युटर पनि देखाएको थिइनँ होइन, के देखाएको थिइनँ, तर मैले आफूलाई टिभीमा देख्न पाएँ होइन। एउटा नाम जे भए पनि नाम कमाउनु ठुलो हो होइन, पैसा त आफ्नो ठाउँमा छ, जसले पनि कमाइहाल्छ होइन। एउटा नाम पाएँ, एउटा उसमा घरमा जाँदा पनि त्यो हाम्रो प्रेमले ठाउँको नाम राखेको छ होइन, यस्तो यस्तो मान्छेहरूसँग भेट हुन्छ उहाँको भनेर भन्नुहुन्छ। एउटा बोलाउँदाखेरि छुट्टै एउटा सम्मान दिनुहुन्छ होइन।
ओके।
जे होस् छ, अब सोचेको त सबैले सोचेको त पुरा हुँदैन होइन। त्यही अब मैले जे होस् आफूले चाहेको जति यतिको ठिक छ, जति छ आफू त्यति नै खुसी हुनुपर्छ जस्तो लाग्छ, ठिक छ।
ओके, अब गाउँमा हुँदा पनि त तपाईँले धेरै नै दुःख गर्नुभयो नि त। त्यो दुःखहरू आज कतिको मिस हुन्छ, कतिको सम्झिनुहुन्छ? दुःखले मान्छेलाई कतिको परिपक्व बनाउँदो रहेछ लाइफमा, के सिक्नु भएको छ आफ्नै लाइफ देखेर तपाईँले पाठ चाहिँ?
मैले यस्तो अब सानोमा दुःख भन्दा त धेरै त्यस्तो त्यो दुःख त केही गरेन है, किनकि म एउटा दुःख भनेको म के हो भने एउटा म गीत गाउँथेँ, मेरो फेरि त्यो गीत गाउनु पर्ने त्यो मेरो फ्यामिलीलाई पाल्नुपर्ने पनि होइन है। म त्यो पैसा कमाएर मेरो मम्मी बाबालाई दिनुपर्छ भन्ने पनि थिएन।
हजुर।
मेरो मम्मी बाबाले त गीत गाएर काम छैन, डक्टर इन्जिनियर बनाउनुपर्छ तँलाई भनेर पढ्न मात्र लगाउने। म फेरि पढाइमा म अझै पनि मलाई लेख्न म झ्याउ लाग्छ क्या, पढाइहरू यताउता होइन। म सुन्न सक्छु, न्युज म सुन्न सक्छु, मलाई पढ्न झ्याउ लाग्छ क्या। मान्छेहरू पत्रिका एक घन्टा हेरेर बिताउँछ नि, म त्यो गर्न सक्दिनँ, बरु म रेडियोमा सुन्न सक्छु होइन। अनि मलाई लास्ट झ्याउ लाग्ने, अनि मलाई गीत मात्र गाउनु मन लाग्ने, जसलाई पनि अब त्यहाँ घरमा सुनायो यताउता, अनि सुनाएपछि अनि के भयो, म सानो सुनाएपछि ए पैसा पनि दिने रहेछ भन्ने भयो नि त। अनि मसँग सानैदेखि म पैसा खेलाउने भएँ, पैसा मलाई थाहा हुन्थ्यो होइन। अनि म कति ठाउँमा त म गीत गाइरहेको बेला मेरो मम्मी बाबाले पिटेर लानुहुन्थ्यो, किन यो गीत गाउनु पऱ्यो हिँड भनेर मलाई लानु। तर मलाई त यहाँ आउनु छ होइन, मैले सोचेको पनि थिएन म काठमाडौँ आउँछु होला, मेरो यो हुन्छ। मैले चाहिँ जस्ट मलाई गीत गाउनु छ, मलाई अरूले राम्रो भन्छ होइन।
बाटो बाटोमा गीत गाउँदै हिँडेको कतिको याद छ तपाईँलाई अहिले?
छ, मलाई यस्तो हो, म त्यो अब कोही कोही मान्छेले सानोमा आफूले यो गरेको यसले बिर्सिन्छ भन्छ नि एउटा ठाउँमा पुगेपछि, म चाहिँ त्यस्तो छैन। किनकि अझै पनि म त्यहाँ होटेलमा, म बाटोमा हुँदा पनि म होटलमा गाउँथेँ त्यहाँको होटेलहरू होइन।
हो, हो, हो।
अनि त्यहाँको फेरि मलाई त्यहाँको मान्छेहरूले, होटेलको मान्छेहरूले बोलाउनु हुन्थ्यो क्या, कोही अब उहाँहरूले चिन्नुहुन्थ्यो नि त हिरोहरू, कोही एक्टर सिङ्गरहरू आउनुभयो भने यहाँको एउटा बाबुले यस्तो राम्रो गीत गाउँछ सर, उसलाई नि तपाईँ काठमाडौँ लिएर जानु, राम्रो गाउँछ भनेर त्यहाँको होटलको मान्छेले म कहाँ छ खोजेर होइन बोलाएर ल उहाँलाई गीत सुना त तँलाई उता लानुहुन्छ भनेर त्यहाँको मान्छेलाई नि म माथि एउटा आश क्या, त्यताको मान्छेले यो राम्रो छ, यो बच्चाले ठाउँ पायो भने चाहिँ गर्छ भन्ने यस्तो थियो क्या।
हो, हो, हो।
अनि मलाई बोलाउने, म गीत गाउने। अनि त्यही बेलामा गाउँदाखेरि पोखरादेखि काठमाडौँ सुट सकाएर आउँदाखेरि हाम्रो शिशिर राणा अनि हाम्रो सुशील छेत्री एक्टर त्यति बेलाको होइन, खतरा एक्टर, म पनि फ्यान उहाँको।
हो।
अब हामी त टिभीमा हेर्दाखेरि त ओहो भन्ने हुन्थ्यो, मैले पनि देखेँ, मैले चिनिहालेँ। मैले शिशिर राणालाई चाहिँ चिनेको थिएन, सुशील छेत्रीलाई देखेपछि म त दङ्ग, अब हिरो होइन एकचोटि देखेपछि म त के खाँदो रहेछ यिनीहरूले, कसरी बोल्दो रहेछ, एउटा हुन्छ नि त गाउँको मान्छेलाई होइन। अनि बसिराखेँ, अनि म गीत सुनाउँछु है भनेर गएर ल सुनाउ त भनेर गीत सुनाइदिएको। अब शिशिर राणा अङ्कललाई चाहिँ मेरोमा नजर पर्यो, यो फुच्चेले केही चाहिँ गर्छ, यसलाई यहाँ बस्यो भने हुँदैन, काठमाडौँ लग्यो भने चाहिँ गर्छ भन्ने जस्तो लाग्यो होला उहाँलाई।
ओके।
अनि तर पनि उहाँको एउटा राम्रो पोइन्ट चाहिँ उहाँले त्यति बेलामै भन्नु भएन क्या, म 1-2 दिनपछि सङ्गीतको अझै एउटा विज्ञ मान्छेलाई लिएर आउँछु बाबु, तिमी यहीँ बसिराख, म तिमीलाई भेटाउनु लिएर आउँछु। उहाँले तिमीलाई पास गराउनु भयो भने तिमी मसँग काठमाडौँ आउने, त्यो मान्छेले नाइ भन्यो भने म सक्दिनँ भनेर भन्नु।
ओके।
अनि ल ठिक छ भनेर 2-3 दिनपछि फेरि आउनुभयो फोन गरेर। त्यति बेलामा यो नौबिसीको नागढुङ्गाको ओह्रालो छ नि, ओभर जाम हुन्थ्यो, अझै पनि जाम हुन्छ होइन, तर त्यो टाइममा चाहिँ अति नै जाम।
हो।
अनि उहाँहरू हिँड्दाखेरि 3-4 घन्टा जाममा पर्नु पऱ्यो त्यही नागढुङ्गाको जाममा। अनि उहाँले कसलाई, शिशिर राणाले महेश खड्का सङ्गीतकार हुनुहुन्छ नि, उहाँलाई ल्याउनु भएको रहेछ। महेश खड्काले सर यस्तो जाम छ नजाम होला, त्यो बाबुलाई नेक्स्ट टाइम भेटौँला, हामी फर्क्यौँ यहीँबाट भनेर भन्नुभयो अरे। तर शिशिर सरले चाहिँ, शिशिर अङ्कलले चाहिँ सर हुँदैन, हामीले यति जाममा बसेर पनि यो बाबुलाई भेट्न जाँदैछौँ भने यो बाबुमा केही छ होइन, त्यही भएर तपाईँहरूमा जानैपर्छ भनेर उहाँले ल्याउनु भयो।
ओके।
मैले अनि फेरि म त्यति बेला जुन गीत चलेको छ त्यही गाउने होइन, मलाई फेरि एकचोटि सुनेपछि, रेडियोमा सुनेपछि मलाई कण्ठ भइहाल्ने क्या गीतहरू।
हो।
अनि मैले गाएपछि मलाई फेरि थाहा थिएन, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा भन्ने हाम्रो महेश सरको सङ्गीत हो भने मलाई त थाहा थिएन।
ओके।
अब प्रमोद खरेल नै सिङ्गर भन्ने मलाई त थाहा थिएन, मैले त सुनेर गाउने हो। अनि त्यही गीत गाउँथेँ म बिना कसै कसैलाई मुस्किल छ पोखरामा गाइदिएको। महेश सर त फ्यान हुनु राम्रो मान्ने क्या, ओहो कस्तो गाउने यो बाबुले त होइन, केही मिस्टेक पनि गरेको छैन, ताल पनि ठिक छ होइन, अनि कस्तो राम्रो गाउने भनेर ठ्याक्क त्यति बेलामा पोखरादेखि प्रमोद खरेल सर पनि आउँदै हुनुहुँदो रहेछ।
ओके। ओके।
र तपाईँ मलेखुमा झर्ने एउटा बाबुलाई भेट्नु छु भनेर महेश सरले फोन गरेर राख्नुभयो। मैले फेरि प्रमोद सरको अगाडि गाइदिएँ, ओहो यो बाबु त खतरा गायो त भनेर भन्नुभयो क्या प्रमोद सरले। ल तिमीलाई हामी लिएर जान्छौँ भनेर। त्यहाँदेखि अब म त सानोमा काठमाडौँ पनि देखाएको थिइनँ, कस्तो होला नाम मात्र सुनेको काठमाडौँको सहर भन्ने।
ओके।
अनि म त खुसी हुँदै आउँदै आएँ। मम्मी र अनि मामा यहाँले मलाई छोड्नुभयो यहाँनिर। अनि म त मलाई फेरि भन्नु भएन क्या, तिमी मम्मीले यतै काठमाडौँ राख्नको लागि ल्याउनु भएको मलाई भन्नु भएन, घरदेखि काठमाडौँ घुमेर आउने भनेर लिएर आउनु।
ओके।
मलाई त पछि यहीँ छोडेर मम्मी त टाप भाग्नु भयो। अनि म माथि यसरी माथि तलबाट हेर्छु, मम्मीलाई तल हेर्छु, मम्मी त गाडी चढेर जानुभएछ। अब त्यति बेलामा लिफ्ट थियो, मलाई त्यो लिफ्ट पनि थिच्न नआएको, भर्याङ पनि कता थाहा नभएको होइन। अनि म त टोइलेटमा बसेर रुन थालिहालेँ, मम्मी मम्मी भन्छु।
ओके।
अनि मम्मी अब आउनुहुन्न, फोन पनि थिएन। अनि म रोएको देखेर हाम्रो शिशिर अङ्कलले मम्मीलाई फोन गरेर प्रेम त रोएको रहेछ, तपाईँ लानु म सक्दिनँ भनेर भन्नुभएको थियो। अनि होइन सर, त्यसलाई एकछिनमा त्यहाँ घुलमिल भएपछि आफै बानी हुन्छ, छोडिदिनु, त्यो त्यस्तै हो, जिद्दी छ अलिअलि, अहिले एकछिन वास्ता नगर्नु, आफै चुपचाप हुन्छ भने। त्यहाँदेखि त्यो दिन फ्राइडे थियो, फ्राइडे त्यो रेस्टुरेन्ट लाइभ म्युजिक हुन्थ्यो क्या, गिटार सिटार ड्रम स्रम बजेको सुनेपछि अब मैले छोडेर गएको मैले बिर्सेँ।
ओके।
अनि म हेरिरहेको छु, दङ्ग गिटारहरू देखाएको छु, देखाएको छु।
ओके।
अनि शिशिर अङ्कलले बाबु गाउँछौ तिमी पनि? अँ हुन्छ, कुन गीत गाउँछौ? अनि मैले के अरे म बिना कसै कसैलाई मुस्किल छ पोखरा, ल गाऊ। ए गाइदिएँ। त्यो पछि त त्यो रेस्टुरेन्टमा 5 तला माथि थियो होइन, मलाई अझै पनि याद छ, मैले गीत गाइराख्दाखेरि बाहिर अब साउन्ड जान्थ्यो नि त, 5 तला माथि गाइरहेको थिएँ, तलबाट कसले गाएको यो गीत भन्दै बाहिर मान्छेहरू आउनुहुन्थ्यो क्या त्यो रेस्टुरेन्ट।
ओके। Oh my God.
अनि कति आर्टिस्टहरू आउनुहुन्थ्यो, सुन्नुहुन्थ्यो।
त्यो दिन अब फर्केला कि नफर्केला?
फर्किन्छ, त्यो त किन नफर्किने, कि एउटा टाइम हो अरे। अब यस्तो हो, त्यसमा म एउटा सानो बच्चा पनि थिएँ होइन। अनि अहिले पनि हाम्रो कुनै सानो बच्चाले राम्रो डान्स गर्दाखेरि, राम्रो गीत गाउँदा हामीलाई पनि मनपर्छ होइन, एउटा छुट्टै नजरले हेरिन्छ होइन।
हो, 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 हो।
अब अहिले त म एउटा एजमा पुगिसकेँ होइन, अब त मलाई त हेर्दाखेरि स्वार्थले हेर्ने हो होइन।
एक्ज्याक्टली।
मलाई कसैले के गरिरहेछ भने मैले यसलाई यस्तो गरेर चाहिँ यसले मलाई के गर्ला त होइन, मैले यसलाई गरेर चाहिँ मलाई चाहिँ के फाइदा भन्ने यो कुरा पनि मैले बुझेँ होइन।
होइन। ओके, ओके।
बिस्तारै म सानोमा मलाई जस्तो थियो, अब मलाई यतिमा म अब जस्तै सपोज म 50,000मा प्रोग्राममा कुरा भएको छ भने मलाई त्यसको डबल ट्रिपल पैसा आउँथ्यो क्या त्यो टाइममा, किनकि टिप्स दिने मान्छेले लौ भने अब अहिले 50,000मा भने मलाई 30,000 दिने कि घटाउन खोज्ने हुन्छ क्या होइन। हरेक टाइम त्यो हुँदैन। तर एउटा म कहिले त्यो भयो भन्दा म गीत गाउन छोड्ने होइन, मेरो भोकल त मसँग छँदैछ।
हजुर।
तर पनि त्यो सानोको जस्तो माया, त्यस बिना स्वार्थको माया नभए पनि एउटा गीत राम्रो निकालेर होइन ल यो भाइ चाहिँ फेरि आएछ है भन्ने चाहिँ बनाउँछु जस्तो लाग्छ।
ओके, गाउँमा कतिको दुःख थियो तपाईँको? अब मलेखु होइन, अब बुवा आमाको दुःखहरू कतिको थियो, घरमा कतिको स्ट्रगल गर्नु पर्यो?
मिडल क्लास फ्यामिली नै हो होइन। हामी मम्मी बाबा व्यापारै गर्नुहुन्छ, किनकि त्यति पढे लेखेको हुनुहुन्न। मम्मी बाबा पढे लेखेको नभए पनि हामीलाई चाहिँ एउटा लेभलमा पढाउनु भयो, एउटा ठाउँमा राम्रो शिक्षा दिनुभयो होइन।
लेभलमा।
अनि हामीले मम्मी बाबाले त्यति बेला पनि बिहान दिउँसभरि कमाएर बेलुका खाने त्यही हो होइन।
ओके।
त्यस्तो त्यो खानै नपाएको त्यस्तो पनि होइन कि जस आफूलाई पुग्ने, हाम्रो फ्यामिलीलाई हामी 6जना छौँ होइन, हामीलाई हुने ठिक्कको छ होइन। अब मैले गरेर पनि अलिअलि त जोडेला है, तर मैले गरेर चाहिँ चल्ने भन्ने पनि थिएन। मैले भने त सानोमा मलाई गीत गाउनै दिनुहुन्थेन मम्मीले होइन। त्यसरी होटेलमा मलाई के भनेर गाली गर्नु, तँलाई मैले खान दिएको छैन किन यसरी गाउनु पऱ्यो भनेर भन्नुहुन्थ्यो। अब मलाई चाहिँ आमा बाउसँग पैसा माग्न म पैसा अब बच्चाहरूलाई हामीलाई नदिने त्यति, मैले गीत गाएपछि मलाई दिन्थ्यो, मसँगै हुन्थ्यो।
ओके।
म त्यो पैसाले गर्दाखेरि म मात्तिने क्या, ए आउँदो रहेछ पैसा भन्ने। अब त्यो पछि त साथीभाइसँग के के खायो, खेलाउन किन्यो होइन, त्यो छुट्टै हुन्थ्यो नि त। अनि पछि अनि मलाई उहाँहरूले शिशिर राणा अङ्कलले, सुशील छेत्री, महेश खड्का उहाँहरूले चाहिँ ल काठमाडौँ लान्छु, राम्रो ठाउँमा पढाउँछु होइन, योभन्दा राम्रो स्कुलमा पढाउँछु, उसलाई म्युजिक सिकाउँछु भनेको भएर बल्ल यता पठाउनु भएको हो मलाई काठमाडौँ।
ओके।
र गीतै गाउँछ त्यस भए, गीत मात्र होइन कि राम्रो पढ्न पाउँछ भनेर, किनकि मेरो मम्मी बाबाले त पढ्नु भएको छैन।
ओके।
अझै पनि मैले घरमा म गीत सङ्गीत म लाग्दिनँ मम्मी, म पढ्छु, म बाँकी अब इन्जिनियरिङ के हुन्छ बाँकी म अरू स्टडी गर्छु भन्यो भने ल गर भनेर भन्नुहुन्छ क्या। पढाइमा त्यस्तो इम्पोर्टेन्ट गर्नुहुन्छ मेरो मम्मी बाबाले। उहाँले त अझै पनि के अरे घरमा बत्तीको बिल आयो भने कति आयो भनेर हामीलाई देखाउनुहुन्छ होइन, भनेपछि त्यति पढ्नु भएको छैन। सो फ्यामिली पनि हाम्रो ठिक्कको उसको थियो। अनि अझै पनि अब आफ्नै बिजनेस छ, आफ्नै व्यापार गर्नुहुन्छ मम्मी बाबाले होइन। अब चाहिँ अब ठुलो हुनुभयो, अब चाहिँ मलाई त्यस्तो अब मम्मीले सानोमा अब हामी सानो हुँदा त गर्नुभयो जति दुःख गर्नुभएको छ, अब त हामी ठुलो भयो नि त।
हो।
अब हामी ठुलो भएपछि आमा बाउले चाहिँ दुःख नगरोस् होइन भन्ने जस्तो आफूलाई लाग्दो रहेछ।
ओके।
बिस्तारै त्यसमा पनि मैले अब गरिरहेको छु, अहिले टोटल्ली म्युजिकलाई टाइम दिइरहेको छु। अब चाहिँ के होला कि भन्ने आश छ।
हस्, ओके। ओके, अब तपाईँहरू परिवार हुनुहुन्छ है। अब सो अब अहिले त कति धेरै जातका कुराहरू निस्किन्छन्, त्यति बेला चाहिँ त्यो जातीय विभेदमा पिल्सिनु भयो तपाईँहरू?
म चाहिँ खासै म धेरै भएन, किनकि म सानैदेखि यता काठमाडौँ आएँ होइन, 3 क्लासदेखि म यता पढ्न थालेको।
हो।
उता हुँदाखेरि चाहिँ अलिअलि मैले त्यो भोगेको छु होइन, किनकि अब कस्तो लाग्थ्यो भने सब त्यो गाउँमा त एउटा धारा हुन्थ्यो नि त, सबले त्यही धाराबाट पानी खाछ।
हो।
अब त्यहाँ भएको मान्छे अब मैले यसरी छुँदाखेरि पानी फालिदिने गर्थ्यो होइन, अलिकति त्यो भिडभाडमा मिस्टेकले हुँदाखेरि। अनि त्यस्तो अनि चुलोमा जान नदिने होइन, होटेलमा गएको छ भने पनि अब चुलो सुलोमा छुन नदिने यताउता। अनि त्यस्तो भने चाहिँ म फेरि नेक्स्ट टाइम फेरि मलाई एकचोटि त्यस्तो गरेर म नेक्स्ट टाइम जाँदिनँ क्या त्यो ठाउँमा होइन। अनि गाउँमा हुँदा त्यस्तो गरिन्थ्यो। अब जब म काठमाडौँ आएपछि गीत निकाल्यो, एउटा नाम भयो, एउटा सबले चिन्यो होइन। जसले मलाई त्यस्तो गरेको थियो त्यही मान्छेले घरमा खाना बोलाउँथ्यो क्या होइन, आउँथ्यो ए ल बस्नु न भन्ने उ गर्ने।
ओके।
अनि मान्छेको यही त रहेछ नि जस्तो मैले सोचेको क्या। म त्यति बेलामा केही नहुँदाखेरि मलाई कसैले नचिन्दा यस्तो गर्थेँ। अब अहिले मलाई सबले चिन्छ, मसँग फोटो हाल्यो भने ए ल बाबुसँग भेटेको छु भनेर हाल्दा पनि होइन, कति मान्छेले ए यो भाइ त हाम्रो घरमा बस्थ्यो पहिला होइन, त्यही घरबेटीले अब पानी उ गर्दाखेरि पानी उठाइदिन्थ्यो होइन।
अनि त्यसरी सुनाउँथ्यो भनेपछि त अब ठिक छ, यो पहिल्यैदेखि चलिआएको चलन हो होइन। अब हामीले अब त्यो यसमा अब हामीले कुरा गऱ्यो भने हामी नै नराम्रो।
किन हुन्छ होला जातीय विभेद? कहिलेकाहीँ तपाईँ यसो सोच्नुहुन्न किन यसरी छुट्याइन्छ होला, किन वर्गीकरण गरेको होला भन्ने लाग्छ कि लाग्दैन?
यस्तो मलाई चाहिँ के लाग्छ भने यो मान्छेले आफूलाई राम्रो देखाउनलाई हो जस्तो लाग्छ है। किनकि यो त जात होइन, यो धर्म यो सबै मान्छेले बनाएको होइन। पछि आएको यो हिस्ट्रीमा पनि हेर्नु कति आजभन्दा 200-300 वर्ष अगाडि त थिएन होला के, 400-500 वर्ष अगाडि होइन। मान्छेले अब जस्तै तपाईँ र ममा मैले तपाईँलाई गिराउन खोज्न चाहेँ भने त तपाईँलाई कसरी गिराउने? कि अब एउटा जातले हुन्छ, कि पैसाले हुन्छ होइन, कि धर्मले हुन्छ। अब केहीमा सकेन भने त पहिला सुरुमा धर्म आयो होइन। धर्म के भयो, सबै एउटै धर्म भयो, कसैले कसैलाई ऊ भन्नु भयो, त्यो पछि अर्को डिफ्रेन्ट धर्म आयो नि त। यो मेरो धर्म ठुलो, यो धर्म ठुलो, यो धर्म मान्ने सानो भन्ने आयो। त्यो पछि पैसा त अलरेडी पहिल्यैदेखि थियो होइन। पैसा सबैसँग हुन थालेपछि तपाईँसँग नि उत्तिकै पैसा, मसँग नि उत्तिकै पैसा छ भने त हाम्रो पावर त एउटै भयो नि त। तपाईँले नि गर्न सक्नुहुन्छ, मसँग नि भयो। त्यो पछि अनि जात आयो क्या, अब यसलाई कसरी पैसाले नि सकेन, धर्मले नि सकेन, अब यसलाई कसरी आफूभन्दा तलै राख्ने त भन्दाखेरि जात सिस्टम आयो। अनि जातले अब यो चाहिँ यो जात भएपछि यो सानै भयो, हामी बाहुन यो हामी यो भएपछि चाहिँ हामी ठुलो जहिले पनि भनेर हुन्छ।
ओके। बुवा आमाले कहिले काहीँ कथा सुनाउनुहुन्थ्यो, हामी यस्तो, हामी जहाँ पाए त्यही जानु हुँदैन अथवा हामीलाई यस्तो व्यवहार गर्नुहुन्छ भनेर कहिले सुनाउनुहुन्थ्यो?
म त्यसमा नि परेन, किनकि हाम्रो छुट्टै अब डिफ्रेन्ट एउटा ऊ छ। हामी गाउँमा एउटा हाम्रै जातको एउटा परिवार उसकै गाउँमा हामी बस्थ्यौँ होइन। किनकि हामी त्यही गाउँमा सबैजना आफ्नै भएपछि त त्यो छुवाछुत होइन।
हुँदैन।
कहिलेकाहीँ टाढा जाँदाखेरि चाहिँ अनि त्यो हुँदाखेरि चाहिँ अनि म सोध्थेँ किन मम्मी हामीलाई यस्तो गरेको भन्दाखेरि हामी यो हो नि त ऊ भन्नुहुन्थ्यो। त्यो पछि ए मम्मीले फेरि म फेरि मम्मी बाबादेखि सानोदेखि लास्ट डराउने, अझै मेन त मम्मीसँग हो, बाबा त त्यति पिट्नु हुँदैन थियो।
भनेपछि मम्मीको पिटाइ सानोमा?
ओभर खाइयो मम्मीले त यसरी हान्नुहुन्थ्यो, म त मान्छे 3-4वटा देख्थेँ है। मम्मी फेरि ओभर पिट्ने क्या, माया पनि गर्ने, अनि जे भेट्यो घरि डाडोले हान्नु भएको छ, घरि पन्नुले होइन, डर लाग्ने मम्मीसँग।
ओके।
मम्मीले यो नगर है भन्दाखेरि अनि ल हस् भनेर त्यो मम्मीको त्यो कुरा क्या, अरू त त्यहाँ गएको ऊ होइन कि मम्मीको कुरा मात्र। अब त मैले मम्मीले यो नगर भन्दाखेरि मैले त्यो काम गरेँ भने मलाई त्यो कामको मजा आउँदैन कि मम्मीले भन्नुभएको त्यो कुरा सम्झिरहेको छु क्या म।
ओके।
थाहा पाउनु भयो भने दह्रो पिटाइ खाइन्छ त्यो जस एकचोटि मम्मीले भनेपछि त्यस्तो गरिँदैन थियो। अब अहिले त ठुलो भयो, अझै पनि ठुलो भएपछि अब मम्मी बाबाको अगाडि त बच्चै भइन्छ होइन। म अझै पनि केही काम गर्दाखेरि मम्मीलाई सोधेरै मम्मी बाबासँग होइन डिस्कस गरेर नै गर्छु। अझै पनि म त्यति ठुलो त अब मेरो हैसियत त भएको छैन, जहिले पनि म सानै हुन्छु, अझै पनि म गरिरहेको हुन्छु।
ओके, मम्मीलाई केही भन्न मन छ आज यहाँबाट?
मम्मीलाई त जहिले पनि म त्यस्तो गर्दिनँ, मम्मीलाई थाहा छ, बाबालाई थाहा छ म कति माया गर्छु उहाँहरूलाई होइन।
ओके।
जे होस् कहिलेकाहीँ उहाँहरूले भनेको टाइममा म जान पाउँदिनँ, के हुन्छ त्यसमा चाहिँ म टाइम दिन सक्दिनँ, त्यसमा चाहिँ अलिक दुःख लाग्छ। अरू त त्यही हो, जो सधैँ माया छ मम्मी बाबालाई।
ओके। आफूले फर्स्ट कमाइबाट चाहिँ आमाको लागि अथवा बाबाको लागि केही किनिदिनु भयो तपाईँले लाइफमा? फर्स्ट कमाइ अथवा कमाउँदै गर्दाखेरि पहिलो उपहार आफ्नो कमाइले के दिनुभयो?
मैले त त्यस्तो भन्दा पनि मेरो सानैदेखि मेरो कमाइहरू नै मेरो घरमै जान्थ्यो होइन।
ओके।
किनकि म स्कुलमा अब पढ्न आए अब उता मलेखुमा हुँदाखेरि त अलिअलि त्यस्तो धेरै पैसा अलिअलि कति चाहिँ दिन्थ्यो र है, त्यो आफैले खाँदाखेरि साथीहरूलाई म फेरि कस्तो भने मसँग पैसा भयो भने मसँग 5-6 जना अरू पनि होस् जस्तो मलाई लाग्छ, मलाई एक्लै बसेर खान मन लाग्दैन होइन। मसँग 2000 भए पनि एउटा साथीलाई बोलाएर उसले 1000 खाओस् म खान्छु, जो सँगै हुन्छ त्यो टाइपको छु म सानैदेखि।
ओके।
अनि मेरो घरमा पनि धेरै खेलाउन, म खेलौना किन्ने अनि खेलौनाहरू धेरै हुन्थ्यो, साथीहरूलाई बोलाउने, सँगै खेल्थ्यौँ हामी है।
ओके।
अनि साथीहरूसँग कहाँ स्कुल नपढिकन कता कता गइने त्यस्तो गरिन्थ्यो। अनि मेरो अनि यता पछि म यता आएपछि काठमाडौँ आएपछि चाहिँ मलाई युनाइटेड स्कुलले पढाउनु भएको होइन। युनाइटेड स्कुलले त पढाउनु भएन, हाम्रो डक्टर होइन, चामलिङ सर, हाम्रो दिलीप सर अनि राई सरहरू, उहाँहरू मिलेर मलाई स्कलरसिप दिएर पढाउनु भएको थियो। अनि मेरो प्रोग्रामको यताउता सबै उहाँहरूले गर्नुहुन्थ्यो, कति पैसा आउँछ, कति घरमा जान्छ, कति के, मलाई त केही थाहा छैन। मलाई यहाँ जानु छ, गीत गाउनु छ, गाएर फेरि आउनु छ, त्यति मात्रै थाहा हुन्थ्यो।
ओके।
अनि सबै पैसा जति सबै घरमा जान्थ्यो। अनि मम्मीले अब चाहिएको यताउता सबै गर्नुहुन्थ्यो। मैले एकचोटि हङकङ जाँदा हो कि कहाँ जाँदा चाहिँ मैले साडी चाहिँ लगाइदिएको थिएँ मम्मीलाई।
ओके।
म अब सानोमा यस्तो थियो कि थाहा थिएन नि त मलाई, अब केटाहरूको त लुगाको साइज हुन्छ नि त, म त साडीको नि साइज हुन्छ होला जस्तो लाग्थ्यो।
ओके, ओके।
अब मम्मी अलि सानो सानो ह्यान्ड हुन्छ नि त, फेरि मैले लगेको साडी मम्मीलाई फेरि ठुलो भयो भने अनि कसरी लाने के भनेर मैले सोद्धाखेरि मेरो मम्मी अलिक सानो हुनुहुन्छ, साडी पनि अलिक सानै खालको दिनु है भनेर भन्थ्यो।
अँ, अँ। अँ। ओके।
भाइ साडीको साइजै हुँदैन, यो त यस्तो हो नि भनेर त्यहाँदेखि थाहा
ओके।
भयो।
कतिवटा देश घुम्नुभयो तपाईँ?
म चारवटा होला, Hong Kong, Korea, Qatar, Australia.
Oh my God!
सानोमै।
सानोमै है? कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
म अब त्यस्तै 12-13 त्यस्तै थिएँ।
12-13।
म अस्ट्रेलिया गएको 2015मा हो, अब अहिले कति 26 भयो भनेपछि।
अहँ। डिफ्रेन्ट त छ।
त्यति बेला मेरो नागरिक पासपोर्ट मेरो नागरिकता नबन्दै बनेको थियो होइन, जन्म दर्ताबाट मिल्दो रहेछ।
अहँ। ओके।
त्यसरी बनाएर मलाई थाहा थिएन। फर्स्ट टाइम मैले प्लेन चढ्दा पनि इन्टरनेसनल चढ्दाखेरि होइन, माथि नै उडिरहेको छु, त्यहीँ सुतेको छ होइन, कति ट्राभल अब सबै दिँदो रहेछ नि त प्लेन।
अहँ। हो, हो, हो।
मगायो, अब पैसा के दिने होला, छैन, खाएपछि दिनु पऱ्यो नि होइन।
ओके।
अनि प्लेनमा अनि मलाई माग्न पनि उ लाग्थ्यो क्या, पैसै छैन के माग्नु जस्तो लाग्थ्यो। अनि त्यहाँ सरले ए बाबु यो जे खायो नि मगाउ न, दिन्छ, केही पैसा लाग्दैन भनेर त्यो पछि चाहिँ चक्लेट पनि यहाँ खल्तीमा हालेछ, यो पनि मागेछ, जुस भनेछ होइन, के के खायो खायो, त्यस्तो मजा गरिन्थ्यो त्यो।
ओके। कतिको चकचके हुनुहुन्थ्यो?
ओभर अति म त यस्तो चकचके कि बाँदर जस्तै क्या।
ओभरै है? अँ।
अहिले अब चकचक गर्न मन लाग्दैन होइन, किनकि यति गऱ्यो नि त।
अहँ। हो, हो, हो।
अनि यस्तो चकचके कि अब स्कुल पढ्दा पनि त्यस्तै, कहीँ केही सिसा फुट्यो, कतै कतै के भयो, कतै के भयो भने मलाई सोध्थ्यो, तैँले त होइन नि यो भनेर भन्थ्यो।
अँ। अँ। अँ।
अब यो गरेर सोधेँ, हो भने हो भने, अब झुट बोल्दा थाहा भइहाल्थ्यो होइन।
अँ। अहँ।
अनि जस झुट बोल्न चाहिँ अलिक डरै लाग्थ्यो, किनकि झुट बोलेर पछि त्यो सत्य थाहा भयो भने झन् पिटाइ झन् धेरै खाइन्थ्यो क्या होस्टेलमा वार्डेनको।
ओके। गाह्रो हुन्छ। पिटाइ खान्छ। हो, हो, हो। अहँ।
अनि त्यही भएर बरु साँचो बोलेर कम पिटाइ खाने, साँचो बोलेर साइड लगाइहाल्ने जस्तो हुन्थ्यो।
अँ।
लास्टै चकचक अनि यो यहाँनिर मेरो काटेको छ, रुखबाट म खसेको छु।
ओके।
अनि चढ्दा चढ्दै गाडीमा ट्र्याक्टरमा अब हाम फालेको सानोमा थाहा थिएन नि त।
उहुँ।
यसरी अब गुडिरहेको गाडीमा हाम फाल्दा आफू नै अलिक दकुर्नुपर्छ होइन।
उहुँ।
यस्तो म चाहिँ अब हिरो पल्टेर झ्याप हालेर यसरी अटिन्छु भने त म त गड्डा गुटुक पल्टेर कहाँ पुगेछु।
Oh my God!
एकदम चकचके थिएँ सानो।
ओके। अहिले कस्तो लाग्छ ती दिनहरू सम्झिँदै गर्दा? प्रायः अब जो गायकहरू हुनुहुन्छ, जस्तो मैले ठ्याक्कै अशोकको कुरा जोडिहालेँ होइन, अशोक पनि सानोमा कहिलेकाहीँ कथा सुनाउनुहुन्छ, एकदम चकचके थियो दिदी म त, अहिले त अब कस्तो भलाद्मी हुनुभएको छ उहाँ होइन। सो कहिलेकाहीँ कतिको रमाइलो लाग्छ, कतिको इन्ट्रेस्टिङ लाग्छ, त्यस्तो लाइफ पनि बिताएँ मैले भन्ने।
बच्चा भनेपछि त गरिहाल्छ नि त्यो होइन, सबै एउटा नेचरै हो होइन।
हो, हो, हो।
बच्चाले चकचक नगरे भनेपछि त अब कि त्यो बच्चाले चकचक गरेन भने त्यो मान्छेले ठुलो भएपछि गर्छ क्या होइन।
अँ।
अनि त्यही भएर सानोमा गर्छ भने उनीहरूले गर्छ, सानोमा सिक्छ पनि, लडेरै सिक्ने हो होइन।
ओके।
अनि ठिक छ, आफ्नो एउटा पिरियडमा हुन्छ, एउटा टाइममा चकचक गरिन्छ। अब अहिले चकचक भन्दा पनि कसरी फ्युचरलाई कसरी उ गर्ने होइन, एउटा त्यो सोच हरेक त्यो स्टेज स्टेज वाइजमा सोच फरक फरक आउँछ।
हो, हो।
अब अहिले गर्ने चकचके अर्कै लेभलको हुन्छ होइन, त्यो टाइममा त्यस्तो त्यसो त्यस्तै हो।
ओके। त्यो सानो बेलाको फोटो हेर्दै गर्दा नि तपाईँलाई कस्तो लाग्छ अहिले?
तर मलाई त बिचरा नै भन्छु, म कति सोझो होइन।
अँ, अहँ।
अहिले चाहिँ म त्यस्तो, म अहिले त्यस्तो भएको छैन। सानोमा त म एकदम सोझो थिएँ।
अँ।
चकचक गरे पनि डराइ डराइ क्या, डर पनि ओभरै लाग्ने।
अहँ।
अहिले त अब डर लाग्दैन होइन, ए भन्ने हुन्छ होइन।
लाग्दैन।
सानोमा चाहिँ डर पनि लागिरहेछ, तर चकचक गर्न पनि मन लागिरहेछ।
ओके।
अनि त्यस्तो चाहिँ सानोमा चाहिँ एकदम अब इनोसेन्ट टाइपको, केही भनेको नबुझ्ने होइन।
अँ।
अब नेपालको म्यापमा हिमाल पहाड तराई छुट्टा भनेर दियो भने म नेपालको म्यापमा नेपाल खै त भनेर खोज्थेँ क्या।
ओके।
त्यस्तो गर्थेँ म सानोमा। अनि अहिले त अब धेरै मान्छे चिनियो, बुझियो होइन, सिकियो।
ओके। कपाल पनि पाल्नु भएको छ है तपाईँले?
कपाल
रहर हो?
हो, स्कुल पढ्ने बेलामा कपालै पाल्न नपाउने, हाम्रो त यसरी समाउन नि मिल्दैन थियो भने। अनि त्यसकै एउटा हुन्छ नि, स्कुलमा कपालै पाल्न पाएन, अनि अब चाहिँ म पाल्छु भनेर जस्तो फिल भएर पाल्नु मन लाग्छ।
ओके, रहर कपाल पाल्ने चाहिँ। ओके, अब जीवनमा यति अगाडि बढिसक्नु भएको छ, भन्नुभएको छ जिन्दगीमा होप एकदमै धेरै छ भनेर। सो अहिले यङ हुनुहुन्छ, प्रेममा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
छैन, त्यस्तोमा टाइम पनि हुँदैन।
ओके।
किनकि अहिले भन्दाखेरि मेसेज गरिराख्नु पऱ्यो, म यहाँ गएको छु, यो छु, ऊ छु, त्यसको लागि टाइम पनि हुँदैन होइन। अनि मम्मीलाई अब मैले कति कति कुराहरू फ्यामिलीसँग भन्न सकिँदैन। अब त्यस्तो हरेक कुरा गर्लफ्रेन्ड भएपछि सेयर गर्नुपर्छ। अनि यस्तो यस्तो कुरा मान्छेहरू सानो सानो कुरामा अड्क्यो भने ठुलो कुरा देख्न सक्दैन। त्यही भएर ठिक छ, यो भनेको कुरा आउँछ भने आउँछ, नत्र छैन भने यत्तिकै एक्लै पनि सकिन्छ। यो भनेको एक टाइमको लागि मात्र हो, यस्तो अड्केर बस्नु हुँदैन जस्तो लाग्छ।
ओके, ए भनेपछि प्रेमको एक्सपिरियन्स छ तपाईँसँग?
त्यो त तपाईँसँग नै होला होइन, त्यो त सबैसँग हुन्छ। एउटा मान्छेले अब एउटा टाइम हुन्छ नि त, यो हरेक कुरामा अब कोही मनपर्ने हुन्छ एउटा होइन, एउटा एजै त्यस्तो हुन्छ, कसैलाई देख्दाखेरि ल भन्ने हुन्छ। अनि पछि बुझ्दै गएपछि आ के नै रहेछ र यो होइन, योभन्दा त बरु मैले यसमा टाइम दिएको भए होइन अझै राम्रो हुन्थ्यो होला जस्तो फिल हुने रहेछ।
ओहो।
त्यो टाइम अनुसार हरेक उहरू चेन्ज हुन्छ बिस्तारै। अब केही टाइमपछि मेरो बिहे गर्ने उमेर होला होइन, त्यो पछि छुट्टै अब त्यति बेलामा मैले गर्लफ्रेन्डको नजरले होइन कि मैले वाइफ बनाउने नजरले हेरेको हुन्छु होइन। अब त्यो कुरा खोज्छु होइन, त्यो टाइम अनुसार त्यो भइरहेको छ।
कुनै गायिकाको प्रेममा हुनुहुन्थ्यो अथवा अहिले पनि स्टिल हुनुहुन्छ भनेर भन्ने पनि हल्ला हुन्छ नि तपाईँको?
त्यस्तो त छैन।
कुनै जमानामा हुनुहुन्थ्यो?
थिएन त्यस्तो, हेलो हाई यताउता नजिकको साथी होइन, क्लोज फ्रेन्ड, एउटा दुःख सुख सेयर गर्ने एउटा त्यो छुट्टै हो। तर अफिसियली त्यस्तो गर्लफ्रेन्डै हो यो हो भनेर त्यस्तो चाहिँ मेरो अहिलेसम्म छ।
ओके। आफूमा आएको सबभन्दा ठुलो चेन्ज चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? अब हामीले त सानैदेखि देखेको होइन, सायद 6-7 वर्ष अगाडि पनि मैले तपाईँसँग इन्टरभ्यू गरेको छु होइन। अहिले तपाईँलाई पनि याद छ, मलाई पनि याद छ, सानो सानै थियौँ हामी दुवैजना होइन। सो कतिको चेन्ज आएको छ जस्तो लाग्छ तपाईँलाई आफ्नै लाइफ हेर्दै गर्दा?
चेन्ज त अब खासै त के चेन्ज भन्ने हो र, तर म आजकल धेरै सोच्ने भएको छु होइन, धेरै मौन पनि बस्छु। पहिला जस्तो धेरै म बोल्दिनँ, मनमा लागेको कुराहरू म भन्दिनँ, किनकि त्यो बिचमा के फिल भयो त्यो वेस्ट रहेछ जस्तो फिल होइन। त्यस्तोमा टाइम वेस्ट गर्ने होइन, बरु सुन्ने होइन, धेरै नबोल्ने। त्यो मैले सिकेँ पनि, अब होला मा चेन्ज पनि भएको छ।
ओके।
म धेरै पहिला जस्तो बोल्दिनँ होइन, त्यसमा मलाई अलि पनि लाग्यो। सो त्यही नै जस्तो लाग्छ। अब म मान्छे चिनेर मात्र म सङ्गत गर्छु अहिले, को कस्तो रहेछ होइन, यसले मसँग के खोजिरहेछ होइन, के आश गरेको छ, उसँग मैले फ्रेन्डसिप गर्दा नजिक हुँदा मलाई चाहिँ के प्लस पोइन्ट, त्यो पनि बुझ्नु जरुरत रहेछ एउटा।
ओके। हो।
किनकि त्यति बेला म सानो थिएँ, त्यति म्याच्योर पनि थिएन होइन। जसले अरूले ए मक्ख पार्यो भने मक्ख हुने होइन, अलिकति नराम्रो भन्यो भने स्याड फिल स्याड गर्ने होइन, आफूले अलिक फिल गर्ने। सो त्यही त हो नि, अब टिनेज थियो। अब अहिले अब त्यो एजबाट पार भएपछि अब चाहिँ त्यो कुराहरूमा चाहिँ अहिले पर नै छु। मान्छेहरूसँग हतपत म क्लोज हुँदिनँ होइन। कामकोमा भएपछि काम सकेपछि हेलो हाई यताउता गरिन्छ।
ओके, स्वर परिवर्तन हुँदै गर्दा चाहिँ कतिको पीडा भएको थियो कुनै समय?
छैन, पीडा त हुँदै हुँदैन, किनकि हरेक तपाईँको आकाशमा उड्ने चराको नि पखेटा झरेर फेरि नयाँ पलाउँछ नि, मेरो पनि त्यस्तै हो। एक टाइम मेरो त्यो, किनकि यो आवाज पनि मेरै हो नि त, मैले अरूकोबाट त हालेको त होइन।
म सानोमा त्यस्तो थियो भने चाहिँ अब यो मेरो ठुलोको आवाज क्या, ठुलो भएपछि म यस्तो हुन्छु। अब योभन्दा अझै म 80 वर्षमा यस्तै हुँदैन, फेरि अर्कै हुन्छ फेरि होइन।
ओके।
त्यो मान्छेहरूले कस्तो भने बुझ्दैन, हरेक कुरा चेन्ज हुन्छ भने चाहिँ आवाज त भोकल टोन त के हो होइन। सानोमा तिखो थियो भने मेरो अब यहाँको नसा च्यातेर धोद्रो हुन्छ अब होइन।
ओके।
अनि सो त्यही भएर स्वर चेन्ज हुने एउटा स्वाभाविक कुरा हो, एज अनुसार सबको चेन्ज हुन्छ। मलाई त्यो टाइममा हाम्रो रामकृष्ण ढकाल सरले भेटेर मलाई सम्झाउनु भएको थियो, ए बाबु मेरो स्वर हेर त युट्युबमा पहिला कस्तो थियो अहिले कस्तो छ, सबको चेन्ज हुन्छ, तिमी रेस्ट मात्र गरेर गीत नगाउ धेरै, आरामले रेस्ट गरेर सिक बुझ, आत्तिएर केही हुँदैन। म 9 भन्नु 2 हिट भएपछि मैले 3मा गीत रेकर्ड गर्न गएको थिएँ, मैले सकिनँ क्या भोकलले गर्दाखेरि। म त हाई स्केल त पुग्दै नपुग्ने, आवाज त च्यातिहाल्ने हरेक। म राति गीत गाउन नसकेपछि म त आएर ला मेरो लाइफ त सक्यो होला, त्यही एउटा गीत मात्र गाएँ मैले, त्यही 2-3 गीत गाएँ चल्यो। अब मैले गीत गाउन सक्दिनँ जस्तो फिल भएर म त राति त होस्टेलमा त अब रुन्थेँ क्या होइन, आवाजले गर्दाखेरि। अनि पछि अब धेरै मलाई त थाहा थिएन, अनि पछि बुझेको मान्छेले सङ्गीतमै भएको 2-4 जना मान्छेहरूले सम्झाउनु भएपछि चाहिँ बल्ल ए होला भन्ने जस्तो फिल भयो। त्यो पछि अनि बिस्तारै मेरो आवाज पनि चेन्ज भएको मलाई उ भयो। अहिले त यस्तो थिएन नि त अझै, मलाई त्यति बेला आवाज चेन्ज हुँदा मलाई बोल्न पनि गाह्रो हुन्थ्यो क्या।
ओके।
अहिले म यसरी कन्टिन्युटी बोलिरहेको छु नि, यति बोल्न पनि मलाई गाह्रो हुन्थ्यो त्यो ऊ भएर।
ओके।
अनि अब गीत गाउन त परै जाओस् होइन भनेको त्यो आफूलाई गीत गाउनु मन लाग्दैन थियो क्या त्यति बेला। अब अहिले अब मेरो पुग्छ, म गाउँछु होइन, बच्चाको जस्तो त्यो ऊ पो तिखो पो छैन त होइन। तर त्यति बेला चेन्ज हुनुभन्दा अहिले मलाई धेरै सहज भएको छ। अझै अझै टोटली चेन्ज भएको छैन, अझै म रियाज गरिरहेको छु, अझै मेरो 75 चेन्ज भएको छ, अझै 25% त बाँकी नै छ यो पछि अझै आउनुलाई क्या।
ओके।
अनि म रियाज गरिरहेको छु, टाइम दिइरहेको छु, अझै निखारिन्छ भन्ने मलाई आशा छ। सो यस्तो कुरा पनि मलाई सानोमा भइसक्यो, मैले भोगिसकेँ, अब मैले थाहा भयो नि त, मान्छेले बुझेर त थाहा, मैले थाहा पाएँ यो सबैको हुँदो रहेछ भन्ने भयो। अनि अहिले त के
ओके, एकदमै धेरै दुःख पाउनु भएको छ काठमाडौँमा स्ट्रगल गर्दै गर्दाखेरि, केही दुःखहरू याद छन्?
एक टाइम एउटा टाइम थियो, मैले अब बिचमा पनि स्कुल हरेक छोडेकै हो भनौँ।
हजुर।
मैले 9 पढ्दा पढ्दै मैले छोडेँ, पछि फेरि मैले +2 सम्म त गरेँ। त्यो टाइममा अब कोही चिनेको थिएन काठमाडौँमा होइन, रुममा भाडामा बस्ने यताउता त्यो पनि थिएन। अनि दाइ एकजना दाइसँग बसेँ, दाइ अब दिउँसभरि काममा बिजी, म एक्लै हुन्थेँ। अनि त्यो बनाएर खानु पनि नसक्ने। अनि फेरि यस्तो हुँदो रहेछ त्यहाँ सँगै बसेपछि आफ्नो भनेको आफ्नै हुँदो रहेछ क्या, आफ्नो दाजुभाइ र भन्दाखेरि 1-2 दिन पो म यसरी बस्नु मिल्थ्यो त, मलाई पनि फिल भयो न मैले केही काम गरेको छु, मैले यहाँ केही गर्न सकेको छु होइन। त्यसपछि म अनि छुटेर बस्न थालेँ। अनि रुम नपाउने, के हो के नाम भाइ, प्रेम परियार, परियार ए ल म तिमीलाई बेलुका फोन गर्छु है भनेर त्यसरी गर्दाखेरि लास्टले पनि अलि ऊ दिन्थ्यो। अनि ए काठमाडौँमा पनि यस्तो रहेछ जस्तो फिल हुन्थ्यो। अनि फेरि म यस्तो मान्छे हो, मैले यो गीत गाएको छु भनेर फेरि मलाई कहिले पनि त्यो देखाउन मन लाग्दैन। कसैले चिन्नु भयो भने हो होइन, के गर्छौ भनेर सोद्धाखेरि त्यो छुट्टै कुरा, नत्र मैले म यस्तो हो, यस्तो यस्तो गीत गाउँछु भनेर मैले गरेँ भए उहाँ पनि दिनुहुन्थ्यो होला होइन। अनि त्यो कुराहरू भयो। अनि रुममा त्यति बेलामा खाना बनाएर नसक्ने, अब कहिलेकाहीँ चिउरा खाएर सुत्न पर्थ्यो होइन। अनि पैसा त्यति बेलामा अलि हुँदैन थियो, अब थाहा नै थिएन नि त कसरी कता म्यानेज गर्ने, के यता यो बेड किन्यो पैसा सक्यो अरू छैन। अनि त्यसो गर्दाखेरि जस सुरु सुरुमा उ गर्दाखेरि गाह्रै भएको थियो होइन। पछि अनि त्यहीँबाट मैले आफूलाई स्ट्रङ पनि बनाएँ, किनकि म घरमा पनि गएर बसिनँ, किनकि म घरदेखि म काठमाडौँ केही बन्छु भनेर आएको मान्छे फेरि घरमै गएर थन्किन त लागेन क्या मलाई, किनकि त्यहाँ हेर्ने मान्छेले पनि के भन्ला है भन्ने जस्तो फिल भयो। हामी त छोरा मान्छे, छोरा मान्छेलाई छुट्टै ऊ हुन्छ होइन। अब छोरा मान्छे त्यही माथि जेठो छोरो, म पछि 3 जना भाइहरू छन्।
ओके।
अनि दाइले केही गर्न सकेन भने भाइहरू त झन् त्यतिकै हुने भयो। अनि मैले त्यति भए पनि होइन म बस्छु, बरु साथीलाई लिएर आएर बस्छु, साथीसँग बस्छु भन्ने भयो। त्यो पछि साथीसँग बस्यो यताउता, साथीसँग बसेपछि अलिक सहज भयो। मेरो काम नहुँदा पनि उसले गर्थ्यो होइन, उसले भाडा तिर्थ्यो यताउता। पछि एक दुई वर्ष बिस्तारै भएपछि फेरि सानो सानो कुरा मनमुटाव हुने होइन। अनि अहिले चाहिँ अब ठिक छ, अहिले गरिरहेको छु यताउता, आफ्नो छुट्टै काम पनि हुन्छ होइन।
अहिले चाहिँ खाना बनाउन आउँछ?
अहिले त म पहिला दाल बनाउन नि साथीलाई सोध्थेँ क्या, दाल कसरी बनाउने हो भनेर। अनि साथीलाई उता को हो त्यो दाल बनाउन नआउने भनेर साथीलाई उता भन्थेँ। अहिले त म सक्छु आफूले मिठो नमिठो होइन, जे होस् बनाएर म एक्लै हुँदा नि आरामले खान्छु।
अहिले चाहिँ खाना ओके, कुनै बेला चाहिँ कोठा भाडा तिर्न नसक्ने अवस्था पनि भयो?
त्यो पनि भएर अब नबुझ्ने, अब हाम्रो फिल्डमा त्यही त हो नि, गीत आज रेकर्ड गर्नु गयो भाइ एक दुई दिनमा मिलाउँछ है भनेर भयो, एक दुई दिन पैसै नआउने होइन, यताउता अब कति 10-12 हजार म्याक्सिमम् दिए, 15,000 होइन। अब चलेको आर्टिस्टहरूले लिने अब उनीहरूको छ भने एउटा उनीहरूको एउटा डिमान्ड हुन्छ होइन। अब एक टाइम त भाडा ऊ तिर्न नसकेर घरबेटीले निक्लेर जा भन्ने होइन। अनि त्यस्तो त्यस्तो पनि थियो सिचुएसन होइन, सबै कुरा भोगियो पनि। अनि त्यो पछि चाहिँ होइन काठमाडौँमा चाहिँ एउटा घरै नबनाएसम्म चाहिँ स्ट्रगल गर्ने मान्छेले चाहिँ नसक्ने रहेछ जस्तो फिल भयो। किनकि काठमाडौँ त्यस्तै महँगो पनि त्यस्तै छ, अब यो राम्रो खाना पऱ्यो, लाउनु पऱ्यो, अनि घर भाडा अब तिर्दाखेरि न घर भाडा झन् त्यस्तै महँगो छ,
महँगो छ।
घर भाडा तिर्दै यता ऊ हुँदैन। अनि अब अरू काम गरौँ भने यता म्युजिकलाई टाइम हुँदैन होइन, अरूको टाइममा पनि त्यहाँ टाइम दिनै पऱ्यो हरेक। अनि कहिलेकाहीँ त विदेश जाऊँ कि क्या हो यार जस्तो सोच हुन्थ्यो। मैले अप्लाई पनि गरेको हो अस्ट्रेलियाको लागि, मैले ट्राई गरेको थिएँ, उता गएर गर्ने भनेर सोचेको थिएँ, भएन। अब सकिनँ म्युजिकले, अब म एक्लैलाई पाल्न यस्तो धौधौ परेको छ भने पछि त फ्युचर
ल के होला
होइन। अनि जस्तो फिल भएर म बाहिरै जान्छु भनेर सोचेको थिएँ। अनि पछि फेरि यो अस्ट्रेलियामा आर्टिस्टबाट आएकोहरूलाई भिसा चेन्ज गर्न के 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 सुनेपछि मलाई जान पनि नदिया होला भगवान्ले जस्तो फिल भएर बरु यहीँ बस्छु जस्तो भयो।
ओके,
अब अहिले चाहिँ ठिकै छ भनौँ, अब काम हुने ऊ भइरहेछ अहिले, केही कुराहरू पहिलाभन्दा सोचेको भन्दा होइन।
राम्रो भइरहेछ
आश त हो नि, अब कलाकारहरूको भाग्य कतिखेर पल्टिन्छ थाहा हुँदैन होइन। सो गरिरहेको छु, जे होस् मैले छोडेको चाहिँ छैन, त्यही हो।
ओके, गायक बने भनेर रिग्रेट भयो त्यति बेला? किन गायक भएछु, अथवा बाटोमा हिँड्दा पनि मान्छेले चिन्ने होइन, अब रुमबाटै निकालिदिन्छु भने भन्दै गर्दा त्यो घरबेटीले तपाईँको बारेमा थाहा पाउनु भएको भए उहाँलाई पनि रिग्रेट हुन्थ्यो होला होइन? त्यस्तो त्यस्तो कुराहरू कतिको आउँथ्यो मनमा?
आउँथ्यो कहिलेकाहीँ त, अब यत्रो गरेर पनि राम्रो लाइफ बिताउन सकेका छैन होइन भन्दाखेरि योभन्दा त बरु काम गरेर खाडीमै गएर महिनाको कमाएर बस्यो भने त्यही ठिक हुन्थ्यो नि, यस्तो टर्चर त सहनु पर्दैन थियो जस्तो फिल हुन्थ्यो कहिलेकाहीँ। अब के गर्नु, तर अब भएपछि अब कहिलेकाहीँ त्यो भइहाल्छ होइन। मभन्दा कति सिनियर मान्छेहरूको आफूले हामीले स्टोरी पनि सुनेको छ नि त होइन।
सुनेको छ।
म मात्र होइन यस्तो दुःख परेको, किनकि हरेक ठाउँमा पुगेको त्यो आर्टिस्टहरूलाई, त्यो सिङ्गरहरूलाई, त्यो एउटा लेभलको मान्छेहरूलाई त्यो दुःख त परेकै छ। मैले त पल्साको पनि सुनेको थिएँ होइन, जहाँसम्म मलाई पल्सालाई त्यसरी के अरे निकालेर जा भन्ने सुनेको है, मैले घरबाट निकालेर जा भन्दाखेरि त्यो दिदीले भाइ मैले पैसा दिएको भाडा, ल तिमी बस, त्यो भाइमा ट्यालेन्ट छ, के हुन्छ होइन भनेर मैले त्यस्तो सपोर्ट गरेको थिएँ होइन भनेर त्यो दिदीले मलाई भन्नुभएको थियो क्या। अनि ट्यालेन्ट भएको मान्छे यताउतालाई कता कताबाट हुन्छ क्या फेरि होइन, कसैले सपोर्ट गर्ने यताउता। अनि मैले त्यो देखेको पनि छु होइन, आफूलाई पढ्दाखेरि ल ठिक छ मेरो नि यही होला होइन, मेरो नि भोगाइ यही होला, मेरो भाग्य यही होला, ठिकै छ। पछि गएर कतिको त भाडा त्यहाँ उनीहरूले के पनि भनेको थियो भने भाडा चाहिँदैन तिमीहरू जाऊ भनेर होइन, त्यसरी पनि उयो गरेको थियो। भन्दाखेरि अब त्यो सोच एउटा आइहाल्छ, तर पनि ठिक छ, यत्तिकै एक दिन न एक दिन त होला नि त भन्ने त आश त छ।
ओके, अब ट्याटु देखिरहेको छु मैले यता साइडमा होइन, त्यो सङ्गीतकै स्टुडेन्ट भएको हिसाबले, एज अ सिङ्गर भएको हिसाबले हो?
एउटा म्युजिक नोट, म्युजिक हो। अनि त्यही एउटा धेरै भइसक्यो हानेको, मैले एसएलसी सकेपछि हानेको। यो चाहिँ एउटा मलाई चाहिँ ट्याटु हान्दाखेरि एउटा केही मिनिङ होस् होइन। अब मैले त्यति बेलामा के यो हान्नु चाहिँ अबदेखि म हरेक टाइम म्युजिकलाई मात्रै दिन्छु, एउटा प्रमिस जस्तो होइन, ल म यो गर्छु भनेर सुरुमा हान्न त गइयो, तर दुखेर म त हान्दिनँ अबदेखि त जस्तो भएको क्या।
ओके।
त्यही यहीँ घाँटीमा फेरि अति दुख्ने रहेछ क्या, अरू हातमा त्यति दुख्दैन।
हातमा पनि छ?
छैन, यहाँ चाहिँ हातमा अलि हात अलि सानो छ, त्यही भएर हाने, अलि ठुलो बनाएपछि हान्ने सोच छ। अब यता पछाडि एउटा घाँटीमा हान्न मन छ।
ओके।
बिस्तारै।
ओके। कुलतमा फस्नुभयो कि फस्नु भएन?
एक टाइम।
एक टाइम फस्यो।
त्यही ल पढ्दाखेरि ब्रेकअप हुँदाखेरि साथीहरू सङ्गत पनि त्यस्तै, साथीहरूले ए यो खाइदियो के भन्दाखेरि भयो, हामी त्यति बेला मजा लाग्ने, तर पछि थाहा भयो यो कुराहरू एक टाइमको लागि मात्र क्षणिक मात्र रहेछ जस्तो फिल भयो।
ओ my God, के ट्राई गर्नुभयो धेरै?
त्यही स्मोकिङहरूमा हुक्काहरू यताउताहरू, अब त्यसपछि विड स्विट पनि गर्न थालियो होइन, रमाइलो लाग्ने। अनि त्यो पछि अनि बिस्तारै अब थाहा भयो नि त हरेक कुरा।
विड मात्रै कि त्योभन्दा पनि अझै माथि लेभलमा पुग्नुभयो?
त्यो मात्र, त्योभन्दा माथि म गइनँ। अनि त्योभन्दा माथि गएको भए त म झर्नै सक्दिनँ थियो होला, किनकि मैले देखाएको छु फेरि मेरो साथी सङ्गत सर्कल मैले त्योभन्दा माथि जाने सुईहरू हान्ने त्यस्तो देखाएको छु मैले।
My God.
तर पनि एउटा मलाई चाहिँ के फिल भने मेरो एउटा म माथि एउटा जिम्मेवारी छ पहिल्यैदेखि होइन, मैले यस्तो गर्नु हुँदैन। अब म त्योभन्दा अब मलाई अझै पनि याद छ, ब्राउन सुगर यताउता खाने हो भने त मैले घर जग्गा बेच्नुपर्छ क्या होइन, त्यतिसम्म एक्सपेन्सिभ हुन्छ त्यो कुराहरू मैले देखाएको छु होइन।
हो हो हो।
किनकि मेरो साथीहरू मेरो दाईहरूले त्यति बेला सङ्गत गर्दाखेरि कति लाग्छ पैसा, कति हो हुन्छ होइन, खान नपाउँदा उनीहरूलाई के हुन्छ मैले देखाएको छु। त्यही भएर म चाहिँ त्यहाँसम्म पुगेँ, त्योभन्दा माथि मलाई जान मन लागेन, यत्तिकै ठिक छ बरु तल झरेँ गएँ।
ओ my God, गाँजा ट्राई गर्नुभयो लाइफमा?
होइन, त्यो त नर्मल, अहिले त सबले खान्छ, हाम्रो इन्डस्ट्रीमा नखाने कमै होला होइन।
तर तपाईँको त एज सानो थियो।
एजमा पनि अब त्यो सङ्गतले पनि भयो, एउटा नबुझेर अबुझ पनि।
पैसा सिद्धाउनु भयो त्यति बेला धेरै?
गाँजामा त पैसा धेरै खर्चै हुँदैन।
हो र?
गाँजा भनेको प्रसाद हो क्या त्यो, जस्तै जहाँ पनि तपाईँ पशुपति जानुभयो भने त्यहाँ पनि अलिकति तिरेन भन्दाखेरि तपाईँले पाइहाल्नुहुन्छ, पैसै चाहिँदैन। यो त गाँजा भनेको त नेपालमा फलेको एउटा नेचुरल।
हो, तर लिगल त छैन नि त, इलिगल हो नि त अझै।
यस्तो हो, लिगल त के चाहिँ छ र क्या, हरेक कुरा मान्छे मार्नु लिगल हो र, तर मारिरहेछ, रेप गर्नु लिगल हो र, तर भइरहेछ। कुन कुराले के हुन्छ भने यस्तो कुराले चाहिँ अब यस्तो कुराले के अब हाम्रो राजा महेन्द्र राजाले पनि खानुहुन्थ्यो अरे होइन गाँजा, त्यति बेला उहाँको लागि भनेर छुट्टै बारीमा रोप्नु पर्थ्यो अरे होइन, किनकि यो त गाँजालाई रोयल फुड के अब रोयल एउटा के भन्छ अरे होइन, भनेपछि यो कुरा त मेडिसिनमा डक्टरले यति खानु भनेर दिन्छ होइन। अब बाहिर युएसतिर त आर्टिस्टहरूलाई गाँजा होइन ड्रग्सै दिन्छ, पर्फर्म गर्दाखेरि तपाईँलाई यति चाहिँ चाहिन्छ है, तपाईँलाई एउटा एनर्जी दिन्छ भनेर ड्रगै दिन्छ।
ओहो।
उनीहरूले अब धेरै खाएपछि त्यो ओभरडोज हुने हो होइन, रमाइलो लाग्छ, त्यो खाएपछि अनकन्सियस हुन्छ। अनि त्यो नेपालमा पनि त्यही हो, थोरै खाँदाखेरि कसैले यताउता गर्दाखेरि एउटा दिमाग अलि कोहीलाई लाटो बनाउँछ, कोहीको फेरि चल्ने मान्छेको दिमाग चलाइदिन्छ।
ओके।
त्यस्तो कोही मान्छे चाहिँ खाएपछि ए हुन्छ, त्यसैले नखाए पनि हुन्छ होइन। जसलाई चाहिँ त्यो अलि दिमाग ऊ बनाउँछ उनीहरूले खाँदाखेरि ठिक हुन्छ। बरु चुरोट नखानु होइन, म चाहिँ त्यो भन्छु, बरु गाँजा खाए के।
तपाईँ अहिले नि खानुहुन्छ?
अहिले म त्यस्तो पहिला जस्तो उ गर्दिनँ होइन, म खाने मान्छेलाई म नराम्रो भन्दिनँ क्या।
ओके।
जस अब त्यसले त मेरो भोकललाई उ गर्छ भन्ने त मलाई फिल भयो नि त होइन। अब मलाई मेरो कामै अब गीत गाउने छ, मैले खाएर त त्यो केही अर्थ भएन। त्यही भएर पहिला त एक टाइम त बिहान सुत्ने बित्तिकै उठ्ने बित्तिकै एक टाइम त यस्तो खाइन्थ्यो कि थोरै टाइममा धेरै खाइयो क्या। त्यो भएर थाहा पनि भयो लकडाउनको टाइममा। अब हाम्रो मलेखुमा त झन् खत्रै पाउने होइन। अनि एक टाइम त गरेँ। पछि यहाँ आएपछि यो त ठिक होइन रहेछ, यसले झन् मलाई पछाडि
पारिरहेछ।
जस्तो फिल भएपछि अनि म क्विट गरेर।
ओके, अब ब्रेकअप भयो, तनाव भयो भनेर भन्नुभयो। सानै उमेरमा लभ भयो, सानैमा ब्रेकअपको त्यो पीडा पनि भोग्नुभयो तपाईँले?
सानैमा भन्दा पनि त्यस्तै 7, 8, 9तिर सानै पनि थियो होला, भर्खर भर्खर उमेर भएको थियो भनौँ न। अनि त्यति बेलामै अब भयो भयो फर्स्ट लभसँग हुँदाखेरि कस्तो हुन्छ होइन, अनि पछि अब बानी भयो, ए ब्रेकअप लभ यो त यस्तै त रहेछ नि जस्तो भयो। अहिले चाहिँ अब खासै त्यसो केही फरक पर्दैन होइन, किनकि कुनै पनि मान्छेलाई बुझाउन खोज्दा पनि बुझ्न चाहँदैन भने त्यो मान्छेको अगाडि बुझाएर बस्नु भने हाम्रो मूर्खता हो क्या। त्यही भएर उनीहरू जहाँ जान्छ साइड लगाउनु दिने, हामी आफ्नो बाटोमा लाग्ने।
ओके, अहिले भेट हुन्छ कहिलेकाहीँ?
हुँदैन, त्यस्तो भेट त हुँदैन, कहिलेकाहीँ देखिन्छ, हेलो हाई त हुन्छ।
ओके, के रहेछ प्रेम भनेको चाहिँ, के लाग्छ?
खै मेरो उसमा चाहिँ टाइम वेस्ट जस्तो लाग्यो है, मेरो उसमा चाहिँ, मेरो नजरमा। सबैकोमा त्यो नहोला, साँचो माया छ भने त सबैको मैले लभ परेर बिहे भएको पनि देखाएको छु होइन, अझै पनि रिलेसन राम्रो भएको, राइट मान्छे हुनुपर्ने रहेछ।
ओके।
जे होस् आँखालाई मात्र राम्रो लागेर चाहिँ नहुने रहेछ भनौँ। आँखालाई त हरेक कुरा राम्रो लाग्छ होइन, आँखालाई राम्रो लागेको चिजहरू धेरै टिक्दैन रहेछ क्या। जब मनदेखि कनेक्सन एउटा हुन्छ नि, त्यो पछि चाहिँ छुट्टिन पनि छुट्नुभन्दा अगाडि धेरै सोच आउने हो, त्यस्तो हुँदो रहेछ।
ओके।
त्यो आँखालाई मन परेको चिजहरूमा चाहिँ धेरै एट्र्याक्ट नहुँदो रहेछ।
ओके, भनेपछि उहाँ धेरै ब्युटिफुल हुनुहुन्थ्यो।
ब्युटिफुल त मान्छे एक एउटा एज हो, ब्युटिफुल त सुँगुरको पाठा पनि ब्युटिफुल हुन्छ, राम्रो हुन्छ होइन, तर एक हिसाबले त सुँगुर हो, कुकुर खान्छ, ए राम्रो मात्रै भएर भएन, हरेक कुरा हुन्छ नि ब्युटीमा। त्यो एउटा आँखाको मात्र भ्रम भयो एजमा, एज सकेपछि फेरि सक्यो।
ओके, त्यो छोडेर जाने मायालुलाई के भन्न चाहनुहुन्छ आज?
केही भन्दिनँ, राम्रो गर्नुहोस् होइन, राम्ररी अगाडि बढ्नुहोस्। एउटा ठाउँ छोडेपछि फेरि त्यही ठाउँमा आएको चाहिँ नदेखोस्। जस्तै मलाई छोडेपछि मभन्दा राम्रो लेभलमा पुगोस् होइन, मभन्दा तल गयो भने चाहिँ फेरि मलाई नै ऊ हुन्छ क्या, मलाई छोडेर कस्तोसँग गएछ भन्ने हुन्छ, अलिकति मभन्दा खतरा होइन, जानुहोस् भन्न चाहन्छु।
कहिलेकाहीँ लुकी लुकी हेर्नुहुन्छ नयाँ नयाँ आइडीबाट उहाँले के गरिरहनु भएको छ भनेर?
नयाँ आइडीबाट हेर्दिनँ म, मेरै आइडीबाट हेर्छु। मैले हेर्न चाहेँ भने।
ओके।
म त्यस्तो त्यो लुकेर हेर्ने, म त्यो लुक्नुमा ऊ छैन, म आँखा अगाडि मलाई थाहा पनि होस् उसले मैले हेरेको छु भनेर। अनि म फेरि हेर्दा पनि हेर्दिनँ, कहाँ झुकेर गयो भने चाहिँ त्यहाँ आउँदाखेरि हेरिन्छ।
ओके।
म त्यो हेट गर्ने त्यो उ गर्ने सबको आफ्नो लागि त सोच्ने हो नि सबैले, आफूलाई जहाँ राम्रो हुन्छ त्यहीँ बस्ने हो, जहाँ तातो हुन्छ त्यही ठाउँमा बस्ने हो, चिसो भएको ठाउँमा त आफू को बस्न खोज्छ र। सो उहाँले जे आफ्नो डिसिजन गर्नुभयो आफ्नो लागि गर्नुभयो होइन, उहाँको राम्रो होस्, त्यही त हो नि।
ओके, त्योभन्दा पछि चाहिँ कोहीसँग प्रेममा पर्नुभयो त्यो पछि?
होइन, त्योभन्दा पछि परेन, यताउता अब आफूलाई थाहा भयो नि त यो टाइम वेस्ट रहेछ, त्यही टाइमको लागि मात्र रहेछ भन्ने भयो। अब चाहिँ यस्तो भन्दा पनि फ्युचर सोचिँदो रहेछ होइन।
ओके।
अनि त्यो भएपछि यस्तोमा चाहिँ अहिले उनी छैन।
ओके, अब हामी थोरै अलिकति रमाइलो गरौँ, अन्तिम अन्तिममा पनि छौँ। तपाईँलाई तपाईँकै बारेमा सोध्छु म, कतिको थाहा रहेछ है। ओके, तपाईँको उमेर कति भयो?
25, 26।
ओके, तपाईँको हाइट कति छ?
5'6।
5'6। वेट त?
56 होला, 56, 57।
ओके, तपाईँको पहिलो गीत कुन थियो याद छ?
अब भन्न त मर्ने कसैलाई भने चिनेको त्यसबाट हो, तर मेरो अगाडि बालगीतहरू रेकर्ड भएको थियो क्या, मलाई नै याद छैन फेरि। एउटा सिडी छ मसँग,
ओके।
हाम्रो राई पोइट हुनुहुन्छ नि माधव
माधव प्रसाद घिमिरे। ओके।
उहाँले लेख्नु भएको थियो बालगीत, त्यही मैले रेकर्ड गराएको थिएँ, तर कुन चाहिँ ठ्याक्कै याद भएन, बिर्सेँ। अब भन्न चाहिँ सबले मर्ने कसैलाईबाट उ भयो त्यही नै मान्छु,
तर बालगीत नै तपाईँको फर्स्ट थियो।
ओके, तपाईँलाई मनपर्ने कलर कुन हो?
ब्ल्याक र व्हाइट।
ओके, त्यही भएर ब्ल्याक अलवेज। ओके, मनपर्ने खानेकुरा चाहिँ के छ लाइफमा एकदम वाउ लाग्ने चिज चाहिँ त्यो पछि?
यस्तो त खासै त मनपर्ने भन्ने त त्यस्तो केही छैन। अब यसपालिहरू जहाँ गए नि खाजा आउँदा के म नै मेनै एक घन्टा हेर्छ त्यहाँदेखि।
कस्तो कमेडी गर्नु एक्ज्याक्टली, त्यो हुन्छ कहिलेकाहीँ तपाईँलाई पनि?
अनि यसो हेर्छु अनि क्या मेनु हेर्छ, बिचरा वेटर वेट गरेर आउँछ, यसले के के न मगाउला भन्छ, पछि त मोमो भन्दा त्यसले त सोध्छ, मोमो यत्रो हेर्छ के हेरेर त सोध्छ होला, यस्तो फिल हुन्छ।
ओके।
त्यही सबलाई हुने त्यही नै हो।
ओके, मनपर्ने सिङ्गर को हुनुहुन्छ तपाईँलाई?
धेरै हुनुहुन्छ, अब कहाँको भने
नेपालको?
धेरै हुनुहुन्छ नि। अब पुरानोमा जाऊँ भने अब हाम्रो नारायण गोपाल भक्तराज आचार्य, अरुण थापा उहाँहरू भयो। अब त्योभन्दा अलि बिचमा जाऊँ भन्दाखेरि रामकृष्ण ढकाल, प्रमोद शिव परियार, फिमेलमा अब अन्जु पन्तजी।
बिचमा। ओके।
अनि त्योभन्दा अब अझै अगाडि आऊँ भन्दाखेरि अब अहिले लेटेस्ट सुजन चापागाई होइन, अब गीत हरेक गीत सुन्दा पनि जहिले सुन्दा पनि नयाँ लाग्छ, मिठो लाग्छ होइन।
एक्ज्याक्टली।
अनि त्यही माथि हाम्रो नेपाल आइडलमा एकचोटि प्रताप दास दाई, इशान भट्टराई उहाँहरू, अनि धेरै अझै कति सिङ्गरहरू त राम्रो प्रतिभा छ तर त्यति अगाडि आउन सक्नु भएको छैन। उज्जवल सागर भन्ने एकजना हुनुहुन्छ, आँखा देख्नुहुन्न होइन, तर यस्तो गाउनुहुन्छ कि उहाँलाई सुन्दाखेरि कस्तो वरदान पाउनु भएछ जस्तो फिल हुन्छ मलाई, डाहा लाग्छ भनौँ न, त्यस्तो हुनुहुन्छ मान्छे पनि।
ए ओके। ओके।
कति कति हुनुहुन्छ त्यस्तो म फ्यानहरू।
ओके, मनपर्ने नायिका को हुनुहुन्छ, हिरो हिरोइन? एकदमै
नयाँमा कि पुरानो?
नयाँ पुरानो जो भए पनि all time favourite.
All time favourite त one and only Rajesh Hamal sir, त्योपछि करिश्मा मानन्धर म्याम।
ओके।
अनि मलाई अलि त्योभन्दा अलि पछिको चाहिँ एकजना नम्रता श्रेष्ठ राम्रो लाग्छ।
ओके।
त्योपछि अब अलि अगाडि कुरा गर्दा चाहिँ अनि आर्यन सिग्देल, होइन, नम्रता म्याम र आर्यन सिग्देल दाइ दुईजना भए।
ओके।
अब अहिलेको अगाडिको कुरा गर्दा चाहिँ अब हाम्रो सौगात दाई, होइन, विपिन कार्की, दयाङ दाई भइहाल्यो, दयाङ दाई पनि मनपर्छ।
त्यो पछि
अनि हाम्रो अस्ति यो सारङ्गी, पूर्णबहादुरको सारङ्गी विजय पनि राम्रो लाग्छ, किनकि आफ्नो ठाउँबाट राम्रो गर्नुभएको छ होइन।
को हाम्रो विजय बरा ओके।
उहाँहरू नै।
आफ्नो एकदमै खराब बानी के छ तपाईँको?
म चाँडै सिरियस हुन्छु होइन, अनि धेरै सोध्छु पनि। म कहिलेकाहीँ म यो कुरा किन सोच्दैछु भनेर त्यही कुरालाई सोचिरहेको हुन्छु कि।
ओहो, ब्याड हेबिट। ओके, जीवनमा गरेको सबभन्दा ठुलो मिस्टेक के हो तपाईँको लाइफको?
मिस्टेक मैले एउटा कहाँको प्रोग्राम मैले मिस गरेको थिएँ, तर गर्लफ्रेन्डसँग घुम्न जानको लागि मैले उता प्रोग्राम क्यान्सल गरेको थिएँ।
ला।
त्योपछि मैले कतिवटा प्रोग्रामै पाइनँ। यसले यस्तो क्यान्सल गरिदियो पक्क, अब म अरू दिँदै उनीहरूको प्रोग्राम गर्ने मान्छेको त कनेक्सन होइन।
हुन्छ।
अब तपाईँलाई नै मैले इन्टरभ्यू दिन ल्याङ गरेँ भने तपाईँले अरू ठाउँलाई ए यो त भगवान् खाँदो रहेछ भनेर तपाईँले भनिहाल्नुहुन्छ होइन। त्यहाँ पनि त्यही हुँदो रहेछ, मलाई थाहा थिएन। अहिले जान्ने भएर क्यान्सल गरिदिएको त 8-10 वटा प्रोग्रामै क्यान्सल।
ओ my God.
त्यहाँपछि त म त यसरी पछाडि परेँ कि सरी भन्दा नि नउठाउने, मेसेज गर्दैन नगर्ने, यस्तो प्रेम परियार।
त्यो पछि ला।
ठिक छ। अनि त्यस्तो त्यस्तो कुराहरू थियो। अब ठिक छ, हरेक कुराबाट सिकिन्छ। यो
लाइफको सबभन्दा ठुलो त्यसो भए मिस्टेक नै प्रोग्राममा नजानु भइदियो।
अब हामी जस्तो मान्छे त गएन भने तपाईँ त फिल्डमा जानु पऱ्यो नि त होइन, हरेक नयाँ के हुन्छ यहाँ पछि तपाईँको अरू केही काम छ, यहीँ मात्र बसेर त हुँदैन।
ओके। हुँदैन।
म पनि हाम्रो पनि त्यही हो क्या, अब जस्तै नयाँ ठाउँमा जानै पऱ्यो होइन, नयाँ मान्छे भेटेन भने ए यो ठुलो भएछ यसलाई काम छैन अर्को मेरो
भेट्नै पर्यो, ओके, तपाईँले सुन बनाउनु भयो आफ्नो लागि?
कस्तो
सुन सिग्री?
मलाई सुनमा चाहिँ कहिले इन्ट्रेस्ट लाग्दैन।
किन?
मलाई बरु चाँदी मनपर्छ कि डायमन्ड मनपर्छ।
खोइ त चाँदी।
सानोमा लाउँथेँ मैले, आजकल अब त्यो यहाँ लाउन झ्याउ लाग्छ, सिक्री पनि थियो, तर आजकल लाउनु मन लाग्दैन।
अँ।
त्यो एकचोटि सिक्री थियो मेरो, कहाँनिर म जाँदाखेरि त्यो रुखमा अड्केर कहाँ हरायो हरायो क्या। साथीहरूसँग गएको, ए रेस लगाइरहेको थियो, कहाँ के भयो अब साथीहरूलाई दोष लाउन नि मिलेन।
अँ। अँ, अँ।
कहाँनिर त्यो यस्तो अड्किया जस्तो लाग्थ्यो, म त टी सर्ट होला जस्तो लागेर यसरी भाग्दै गइहालेँ, तपुर्दाखेरि कहाँ हो छिट्टै हो छिट्टै।
ला।
जस राम्रै पैसाले किनेको थिएँ।
अँ।
अब गएँ त्यहाँपछि ए दुःख गरेर किन्नलाई यत्रो टाइम लाग्ने, हराएपछि एकैछिन लाउँदिनँ भनेर
एकैछिनमा। ओके। ओके, एकदमै बहुमूल्य चिज हराएकै त्यही नै होला त्यसो भए लाइक।
त्यो एकचोटि फोन पनि हराएको थियो राफ्टिङ गर्दाखेरि। म त धेरै केयरलेस मान्छे क्या, त्यो सामानको कदर पनि नगर्ने सानैदेखि।
अँ।
त्यो कस्तो हुँदो रहेछ भने धेरै मेहनत नगरिकन पाएको कुराहरूको भ्यालु नहुने रहेछ क्या।
भ्यालु हुँदैन। अँ।
अनि मलाई पनि त्यस्तै हुन्थ्यो, अब त्यति बेला गिफ्टहरू आउँथ्यो के होइन, अनि मलाई त्यो सामानको कुनै नहुने।
त्यसो भए सबभन्दा एक्सपेन्सिभ चिज तपाईँसँग के छ? एकदमै महँगो, वाउ लाग्ने, अल टाइम फेभरेट।
के छ होला त मसँग? खै त्यो पनि कता कता मिसप्लेस भयो होला।
ला।
त्यस्तै हो क्या, कसैले मलाई राम्रो गिफ्ट दिएछ भने म त्यो गिफ्ट फेरि मलाई कोही मन पऱ्यो भने म अर्कोलाई दिइदिन्छु क्या, जतिसुकै एक्सपेन्सिभ होस् क्या।
ओहो। केही छ तपाईँसँग अहिले एकदम एक्सपेन्सिभ चिज?
त्यस्तो केही छैन। मैले एक टाइम थियो, मलाई एकजनाले रिङ दिनुभएको थियो क्या,
डायमन्डको?
मैले अब त्यो एकजनाले दिइदिएँ होइन।
ला।
त्यो फेरि थाहा छैन, त्यो घरमा पनि थाहा छैन, आज फर्स्ट टाइम यसरी भन्ने होइन। अब भयो पनि खुसी, म झन् त्यसै खुसी।
खुसी। त्यो पछि रिटर्न पाउनु भएन।
होइन, मान्छे कहाँ छ कहाँ छ थाहा नै छैन। ठिक छ, एकचोटि दिइसकेको कुरा त्यस्तो केही पनि गर्नु भएन।
ला। हजुर।
जस सानोमा अब माया गरेर धेरै हुन्थ्यो, गिफ्टहरू आउँथ्यो, साथीहरू दिने उडाइदिने कुराहरूको भ्यालु नगर्ने। अहिले अब थाहा भयो।
ओके, सबभन्दा महँगो चिज के किन्नु भएको छ तपाईँले? आफैले इन्भेस्ट गरेर अथवा आफैले आफ्नै पैसा दिएर चाहिँ किन्नु भयो एकदमै महँगो चिज?
त्यो भन्दा नि मैले मेरो कमाइबाट उता घरमा अलिअलि जग्गा यताउता घर सर त्यो गरिएको छ है।
ओ। अँ।
त्यसमा चाहिँ अलिकति उयो छु, किनकि अरू कुरामा नभए नि एउटा त्यहाँ चाहिँ भयो नि त, त्यो भएपछि लाइफ टाइमसम्मको लागि भयो है।
वाउ! ए भनेपछि यही फिल्डमा लाएर गीतै गाएर घर जग्गा जोड्नुभयो।
त्यो आफूलाई चाहिने जति यो ऊ होइन कि हाम्रो अब त्यति बेलामा थिएन, न ड्याडीको थियो राम्रो होइन, न मम्मीको थियो।
अँ। अँ।
उहाँहरू दुवैजना आफ्नो ठाउँबाट अब हेपिएर हुर्किनु भएको, मेरो मम्मी पनि मेरो बाबा पनि।
हो।
अनि हाम्रो कस्तो स्थिति थियो सुरुमा बस्दाखेरि, पानी नै चुहिन्थ्यो होइन घरमा पानी पर्दाखेरि। अब मलाई त्यही भएर पानी पर्ने सिजनै मन पर्दैन थियो क्या त्यो टाइममा गाउँमा आउँदाखेरि, किनकि घरमा सुत्न आरामले सुत्दैन भने पानी चुहिने होइन। अनि मलाई पानी पर्ने सिजनै मन पर्दैन।
अहँ।
त्यो पछि म पैसा भयो भने चाहिँ एउटा पानी नचुहिने घर चाहिँ कसरी चाहिँ एउटा भनेर सोच्थेँ, भयो पनि अहिले राम्ररी बसिरहेको छौँ है।
बनाउँछु। ओके।
त्यहाँ आफूलाई चाहिने छ भाइहरू ठुलो भयो होइन, त्यस्तो दुःख भएन, सबै राम्रै भइरहेछ। अझ अब अहिले पनि भाइलाई अब केही चाहियो भने दाइ मलाई यो चाहियो भन्यो भने मैले एउटा गर्न सक्दिनँ, एउटा हैसियत छ होइन।
ओके।
त्यही आफ्नो फ्यामिली खुसी हुँदा नै आफूलाई खुसी लाग्ने रहेछ।
ओके। कति कमाउनु भयो होला तपाईँले अहिलेसम्म, काउन्ट गर्नुभएको छ?
मैले त्यस्तो काउन्ट चाहिँ गरेको छैन। मैले कमाउन नपाएको मेन त।
अँ।
मैले त्यो टाइममा मलाई नरोकिएको भए त्यस्तो घर त मेरो काठमाडौँमा हुन्थ्यो होला होइन। किनकि त्यो टाइममा जब म स्टार थिएँ नि, सबले मलाई खोज्थ्यो। 45-50वटा देश त म जानै पाएन।
ओहो! किन?
स्कुलले मलाई पढ्नुपर्छ भन्ने भयो, स्कुलले मलाई स्कलरसिपमा पढाइराख्नु भएको थियो, स्कुलले नै गर्नु थियो। 45वटा देश त म जानै पाएँ होइन।
हो।
भनेपछि जब म गर्नुपर्ने थियो त्यति बेलामा अलि म छायामा परेँ भनौँ, अरूको पऱ्यो।
हो, हो, हो।
अनि अब अहिले अब आफ्नै उसमा हुँदाखेरि अब अहिले त्यस्तो छैन।
फेरि होला अब मान्छेहरूले त चिन्नुहुन्छ।
तर त्यति बेला पनि तपाईँले करोडभन्दा माथि त कमाउनु भयो।
त्यो त मैले गीत त ननिकाल्दाखेरि नै मैले कमाइसकेको थिएँ त्यति।
इजिली नै।
तर त्यति बेला कस्तो थियो भने कमाएपछि फेरि आफ्नै उसमा सकिन्थ्यो है। अनि म स्टेज त्यहीँ हुँदा पनि स्टेज प्रोग्राम गर्ने यताउता पब्लिकहरूले पैसा उठाएर मलाई कति दिनुहुन्थ्यो क्या। त्यो टाइममा 1 लाख भनेको त कति हुन्थ्यो होइन, आजभन्दा 15, 16, 18 वर्ष होइन।
वर्ष अगाडि।
अनि पैसाहरू त 1000 दिँदा पनि ओइ कस्तो खतरा मान्छे रहेछ जस्तो हुन्थ्यो क्या। अहिले त 1000 त के,
केही छैन, केही नै आउँदैन अहिले त।
अनि त्यो टाइममा त्यस्तो पैसा हुन्थ्यो, अब मेरो हातमा हुँदैन थियो। मैले 1000 रुपियाँ 500 रुपियाँ फर्स्ट टाइम देख्दाखेरि ए कहाँ कुन देशको नोट हो यो जस्तो लाग्यो। मैले 500 रुपियाँ देखाइदिइनँ क्या। तर त्यहाँ मैले गीत गाउँदाखेरि त्यहाँको काठमाडौँबाट आउनुहुन्थ्यो, त्यहाँ खोला छ, खोला यताउता आउनुहुनेदेखि मान्छेहरू मेरो उ सुनेर सबलाई 10-10 रुपियाँ दियो। एउटा त्यति बेला प्लास्टिकको नोट आउँथ्यो क्या 10 होइन, अनि 10 र 500को नोट उस्तै उस्तै लाग्थ्यो मलाई, एउटै कलरको।
10को हो।
अनि सबलाई पहिला 10-10 रुपियाँ दियो, अनि मेरो नि हातमा यसरी दियो, मलाई नि 10 रुपियाँ होला जस्तो लाग्यो, खल्तीमा राखेँ। अनि साथीको र मेरो नोट हेर्छु फरक छ, ठुलो पनि छ मेरो अलि।
फरक छ।
अनि त्यो कुन पैसा हो त यार, डलर दियो कि क्या हो भन्ने यस्तो हुन्थ्यो। मैले डाइरेक्ट अब पैसा मम्मीलाई लगेर दिएँ, मम्मीले तैँले कहाँबाट ल्याइस्
कहाँबाट चोरेर ल्याइस त?
क्या हो भने, अनि होइन ऊ त्यहाँ तल यिनीहरूले साथीहरूले गीत गा भन्ने थियो, त्यो दाइले गीत गाउँछ भन्दै थियो, मैले गाइदिएको यो दियो भन्यो भने यो त 500 हो, यो त यति, यो त यस्तो पैसा हो, यो त त्यति के अरे घरमा उसको लागि यति काम चल्छ भनेर भन्नुभयो। त्यहाँदेखि फर्स्ट टाइम 500को नोट देखेँ, प्रोग्रामहरूमा त्यति गर्थेँ होइन। पछि यता आउँदा पनि मान्छेहरू यत्तिकै क्या मलाई गीत राम्रो गाउने सानो बच्चा भनेर त्यतिकै पैसा दिने क्या मलाई।
हो। ओके।
अनि म चाहिँ फेरि गएर मम्मीलाई दिने त्यो पैसा। अहिले पनि त्यो नराम्रो उसमा त्यो नगर्ने, अब डर हुन्छ नि त एउटा, अब मम्मीको जहिले पनि मलाई डर लाग्ने। अनि त्यहाँपछि म मम्मीलाई लगेर दिने, मम्मीले अब मलाई ला त चाहिँ यति राख भनेर दिनुहुन्थ्यो, गरिदिनुहुन्थ्यो, सँगालेर राख्नुहुन्थ्यो। यसरी त्यो कमाउ चाहिँ कमायो, ठिकै छ जति कमायो त्यो ठाउँमा।
कसैले चाहिँ तपाईँलाई अब गुमेको चिज माग म दिन्छु भनेर भन्नुभयो भने तपाईँ के माग्नुहुन्थ्यो होला?
कुनैको चिज त के अहिलेसम्म त खासै त्यस्तो केही छैन। केही कुरा पाउनुलाई केही गुमाउनु नै पर्छ भनेर होइन। मैले जे जे गुमाएँ राम्रै लागि गुमाएँ जस्तो लाग्छ मलाई अहिलेसम्म होइन। आवाज, एउटा आवाजको उ थियो, मलाई आवाजको पनि त्यस्तो केही थिएन। एक टाइम मेरो आवाज चेन्ज भयो भनेर मलाई एकदम पीडा। अब अहिले के फिल हुन्छ भने मैले त्यति बेला बच्चाको लागि आवाज दिन्थेँ भने अहिले म हिरोको लागि आवाज दिन सक्ने भइसकेको छु होइन।
हो, हो।
अनि सो त्यही भएर हरेक कुरामा मलाई त्यस्तो केही उ छैन।
ओके। जीवन के हो जस्तो लाग्छ?
सङ्घर्ष नै हो है,
त्यो पछि?
नै हुन्छ। मलाई जहाँसम्म लाग्छ दुःख नभएको मान्छे कोही छैन होला जीवनमा।
हो।
अथाह पैसा हुने मान्छेलाई नै निन्द्रा लाग्दैन, मेरो पैसा कसले के गरिदेला भन्ने हुन्छ है। हामी जस्तो नहुनेलाई पनि झन् पैसा अझै कमाउन पाए हुन्थ्यो भन्ने हुन्छ, दुःख गर्ने भन्ने हुन्छ। जसलाई पनि त्यही दुःख त नि, बाटोमा हिँड्ने कुकुर पनि कहाँनिर पेट भरियो होला, मलाई कसले खान देला भनेर पनि आफ्नो दुःखमा हिँडिरहेछ है। बाँच्नु पर्यो राम्ररी होइन, बाँचुन्जेल सबैलाई राम्रो गर्ने हो, त्यही हो।
ओके, अब अन्तिममा अब तपाईँ गायक मान्छे होइन, जताततै हिँड्नुपर्छ, अब अहिले म्युजिक सिकिराख्नु भएको छ, अब ढाड कम्मर दुख्ने, घुँडा दुख्ने कतिको हुन्छ तपाईँलाई?
अहिले यस्तो अहिले भएको छैन त्यस्तो दुख्ने, तर अलिक पछि चाहिँ हुनसक्छ।
तर हुनसक्छ।
मेरो मम्मीको हुन्छ।
ए हो, ओ my God, त्यसो भए त यो त्रियोग मालिस तेल त यो दामी हुन्छ।
खुसी हुन्छ।
हो। ओके, यो त्रियोग मालिस तेलको बारेमा म थोरै भन्न चाहन्छु। यो चाहिँ नेपालमा बनेको, नेपाली जडीबुटीबाट बनेको चाहिँ एकदमै राम्रो प्योर, यसले चाहिँ 100% काम गर्छ। त्रियोग मालिस तेल हो यो चाहिँ, जता पनि एभाइलेबल हुन्छ। हामीले पनि स्क्रिनमा नम्बर राखिदिएका छौँ, सजिलैसँग चाहिँ उहाँहरूले चाहिँ फोन गरेर लिन सक्नुहुन्छ। यसले चाहिँ ढाड दुखेको, कम्मर दुखेको होइन, अनि त्यसपछि घुँडाहरू दुखेको बेलामा चाहिँ यो लगायो भने एकदमै धेरै रिलिफ हुन्छ। अझ विशेष गरेर अब लेडिजहरूलाई पिरियड भएको बेलामा एकदमै ढाड दुख्छ, पेट दुख्छ, त्यति बेला लाउँदा चाहिँ एकदमै धेरै रिलिफ हुन्छ। सो यो मालिस तेल हो। अब यो मालिस तेल हामी तपाईँलाई दिन चाहन्छौँ। तपाईँले एकचोटि प्रयोग गर्नुहोला र यसको रिजल्ट कस्तो हुन्छ हामीलाई भन्नुहोला भन्दै यो त्रियोग मालिस तेल तपाईँको लागि।
ल, thank you so much. म घरमा ममलाई चाहिँ दिन्छु अनि ममलाई सोध्छु के छ रिजल्ट भनेर, म हजुरलाई भन्छु।
ओके, अब मेरो हातमा अर्को पनि एउटा गिफ्ट ह्याम्पर छ तपाईँको लागि। अमृत चिया छ। कति खानुहुन्छ तपाईँ चिया?
चिया चाहिँ खाइन्छ।
हो, ग्यास्ट्रिक छ कि छैन त्यो पछि?
पनि नेपालीलाई ग्यास्ट्रिक त जम्मैलाई भइहाल्छ, त्यो खाइहाल्छ।
ओके, खानाको टाइमिङ।
खाली पेटमा चाहिँ म खाँदिनँ, दिउँसो अरू बेला चाहिँ।
ओके, अब यो चाहिँ ठ्याक्क म तपाईँलाई खोलेरै देखाउँछु। यो चाहिँ अमृत चिया हो। यसले चाहिँ ग्यास्ट्रिक निर्मूल बनाउँछ। 100% नेपाली प्रोडक्ट हो र यो चाहिँ औषधि खाएको जस्तो छैन। अब हामी औषधि टाइपको मानेर खान्छौँ नि त होइन कतिपय चियाहरू। यो चाहिँ एक कप चिया छ भने त्यसमा चाहिँ एक चम्ची हालेर यसलाई उमालेर दिनको 3 पटक 4 पटकसम्म खान सक्छौँ। यसले चाहिँ कुनै पनि साइड इफेक्ट गर्दैन। यसले चाहिँ 100% हाम्रो ग्यास्ट्रिकलाई चाहिँ जरैबाट निर्मूल बनाउँछ र हामीलाई स्वस्थ राख्न एकदमै धेरै मद्दत गर्न चाहिँ यसले सक्छ। सो यो अमृत चिया पनि हामी तपाईँलाई दिन चाहन्छौँ।
ओके, thank you. ल, अमृत रहेछ नामै।
ओके।
अमृत।
अर्को पनि छ तपाईँको कपाल मैले अघिदेखि देखिरहेको थिएँ होइन, लामो छ, बाक्लो छ, बच्चामा पाल्न पाइनँ, अब अहिले ठुलो भएर पाल्छु भने भन्नुभएको छ। सो कतिको ट्राई गर्नुहुन्छ तेलहरू?
म खासै त लगाउँदिनँ। म यस्तो फेसमा त्यो हेयरमा म यस्तो केही खर्च गर्दिनँ।
ओके, आयो भने लाउने, नभए
यतिकै छोडिदिन्छु। पछि केही भयो भने चाहिँ केयर सेयर गरिन्छ। अहिले चाहिँ म त्यस्तो केही युज गरेँ कहिलेकाहीँ चाहिँ अब लाउनै पर्ने हुन्छ।
ओके,
त्यसले यसो देख्नलाई पनि एउटा केही सुटको लागि जहिले पनि यस्तो त भयो
भयो हुँदैन। ओके,
कहिलेकाहीँ चाहिँ युज गरिन्छ।
आहा, र मेरो हातमा यो केशरानी हेयर ओइल छ। यो पनि नेपाली प्रोडक्ट हो। एकदमै धेरै जडीबुटीहरू मिश्रित यो केशरानी हेयर ओइलले कपालमा चाया पर्न दिँदैन। अब अहिले त झन् जाडो महिना छ, हामीलाई चाया पर्छ नि त होइन, त्यो सबैलाई पर्छ। चाया पर्न दिँदैन, कपाल फुस्रो हुन दिँदैन र यसले चाहिँ कपाललाई एकदमै हेल्दी राख्छ, एकदमै राम्रो छ र यसले केही हदसम्म कपाल उमार्न पनि हेल्प गर्छ। कपाल त 100% त उमार्दैन, तर 100% नउमारे पनि केही हदसम्म उमार्न र झर्न कम गर्छ। सो तपाईँको एकदमै राम्रो छ कपाल। तपाईँको त्यो सुन्दर कपाललाई सुन्दर बनाउनको लागि यो केशरानी हेयर ओइल तपाईँको लागि।
Thank you so much Keshrani.
Okay, र अर्को एउटा लास्ट प्रोडक्ट छ तपाईँको लागि। नुहाउन कतिको अल्छी हुनुहुन्छ?
जाडो महिना त अति अल्छी लाग्छ।
अति है? महिनामा कतिचोटि नुहाउनुहुन्छ?
होइन, हप्तामा त।
ए, के थाहा फेरि अति अल्छी भनेपछि त न महिना दिने हो क्या?
त्यति साह्रो कोरी पनि हुनु भएन, एक हप्तामा त जसरी नुहाउनु पऱ्यो।
जसरी एक हप्तामा एकचोटि नुहाउनुहुन्छ अहिले। गर्मीमा चाहिँ कतिचोटि नुहाउनुहुन्छ?
गर्मीमा त हप्तामै हो, डेली हो। म फेरि एकदम पसिना आउँछ मेरो, खाना खाँदा पनि मेरो आउँछ पसिना। अब यताउता ट्राभल गर्दा आइहाल्छ।
आइहाल्छ।
गर्मीमा चाहिँ हुनु पऱ्यो डेली।
ओके, अब यो चाहिँ रहेको छ सुगन्धित अन्डरआर्म्स क्रिम। एकदमै पसिना आएर काखी गनाउने समस्या जसको हुन्छ उहाँहरूलाई चाहिँ यसले एकदमै राम्रो गर्छ। तपाईँलाई चन्दन थाहा छ? टिका लगाउँछौँ नि हामी। ओके, त्यो यो चाहिँ ठ्याक्कै चन्दनको बास्ना छ यसमा र चन्दन मिश्रित हो र यसले चाहिँ छालालाई कुनै पनि साइड इफेक्ट गर्दैन। एकदमै काखीको दुर्गन्ध हटाउने क्रिम हो यो र नर्मल्ली पनि यसलाई डेली युज पनि गर्न सक्छौँ। सो एकदमै राम्रो रहेको छ, यसले 100% काम गर्छ। अब हामीले एकदमै बडी स्प्रेहरू होइन, पर्फ्युमहरू लगाइरहेका हुन्छौँ, त्यसले कति हामीलाई छालालाई इफेक्ट गरिरहेको हुन्छ, टाउको दुखाउँछ। सो यो चाहिँ अब हाम्रो नेपाली प्रोडक्ट, त्यही माथि पनि चन्दनबाट बनेको भएर चाहिँ यसले केही न कुनै पनि साइड इफेक्ट गर्दैन। सो यो तपाईँलाई एकदमै धेरै बास्नेदार बनाउनको लागि यसले एकदमै धेरै हेल्प गर्छ। सो यो सुगन्धित अन्डरआर्म्स क्रिम पनि तपाईँको लागि।
Thank you so much. ल, सपिङ गरेर यस्तो।
ओके, अब अन्तिममा के छ दर्शकहरूलाई भन्नुपर्ने? कुनै गीत सुनेर हामी बिदा हुन्छौँ कि?
मेरो आमाको गीत एउटा मैले गर्दैछु, आउँदैछ, जहाँसम्म लाग्छ दर्शकहरूले मन पराइदिनु।
ओके।
एकदम राम्रो छ हाम्रो कृष्ण भारद्वाज दाइको शब्द सङ्गीत। यसको अडियो लगभग सकिएको छ, अब हामी भिडियोको तयारी गर्दैछौँ होइन।
ओके, त्यो पछि
रिलिज भएको छैन, त्यही पनि दुई लाइन दर्शकहरूलाई आउँदैछ भनेर दुई लाइन सुनाइदिन्छु।
ओके।
जिन्दगी छैन टुङ्गैमा, जिन्दगी छैन टुङ्गैमा, जिन्दगी छैन टुङ्गैमा, बचेर गुड छोडेर आमा उड्ने त जातै हो, बचेर गुड छोडेर आमा उड्ने त जातै हो, उज्यालै भए नि आमा बिनाको जिन्दगी रातै हो। आमाको मन सन्तानमाथि, सन्तानको मन ढुङ्गैमा, आमाको मन सन्तानमाथि, सन्तानको मन ढुङ्गैमा, बाध्यता परी घर छोडे आमा जिन्दगी छैन टुङ्गैमा, जिन्दगी छैन टुङ्गैमा, जिन्दगी छैन टुङ्गैमा। Thank you.
कस्तो मिठो शब्द।
शब्द एकदम राम्रो छ हाम्रो कृष्ण भारद्वाज दाई। शब्द सङ्गीत मलाई नि सुन्ने बित्तिकै दाई प्लिज म गाउँछु यो गीत, मलाई दिनु भनेर मैले मागेको छु। दाइले पनि विश्वास गरेर दिनुभएको छ। आशा छ दर्शकहरूले पनि मन पराइदिनु, माया गरिदिनुहुन्छ होला। त्यो पछि थुप्रै गीतहरू आउँदैछ मेरो होइन। प्रेम परियार हरायो, प्रेम परियार गुमनाम भयो भन्ने मान्छेहरूको लागि एउटा एन्सर पनि हो होइन। किनकि समाजमा राम्रो काम गर्दा मात्रै चिनिँदो रहेछ है, नाम माथि नाम चलेको छैन रहेछ भने सबले हेर्ने नजर फरक हुँदो रहेछ। सो ठिक छ, गरिरहेको छु, सपोर्ट गर्नु होला।
ओके, आइदिनु भयो, एकदमै धेरै thank you so much. र हामी फेरि पनि नयाँ नयाँ प्रोजेक्टहरूमा जोडिँदै जानेछौँ।
स्योर।